पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वंशी विभूषितकरान्नवनीरदाभाते पीताम्बरादरुणबिम्बफलाधरोष्ठाते पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्राते कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। येन त्वया भारततैलपूर्णा प्रज्वालितो ज्ञानमयप्रदीप। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुभ्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराण पुरुषोत्तमाय नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन आओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु। मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोले कृष्ण कन्हैया लाल को, पलाञ्चोक भगवती माता को, सफला एकादशी माता को, राष्ट्रदेव पशुपतिनाथ भगवान को जय होस्। अब एकैछिन पाठ गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। हरि ओम। ओम नमो भगवते वासुदेवाय। महाभारतं राजसूयारम्भ पर्व अथ त्रयोदशो अध्यायः। वैशम्पायन उवाच ऋषेस्तद्वचनं श्रुत्वा निशशास युधिष्ठिरः चिन्तयन् राजसूयष्टिं न लेभे शर्म भारतः। राजर्षीणां शतं श्रुत्वा महिमानं महात्मनां यज्वानां कर्मभिः पुण्यैर्लोकप्राप्तिं समीक्ष्य च। हरिश्चन्द्रं स राजर्षि रोचमानं विशेषतः यज्वानं यज्ञमाहर्तुं राजसूयमेष सः। युधिष्ठिरस्तथा सर्वनर्चयित्वा सभासदा प्रत्यर्चितस्ततैः सर्वैर्यज्ञायैव मनो यदधे। स राजसूयं राजेन्द्र करुणां ऋषभस्तथा आहर्तुं प्रवणं चक्रे मनसञ्चित्य चासकृते। भूयः साद्भुतवीर्यौजः धर्ममेवानुचिन्तयन् किं हितं सर्वलोकानां भवेदिति मनो ददे। अनुगृह्णन् प्रजा सर्वा धर्म सर्वभृताम्बरः अविशेषेण सर्वेषां हितं चक्रे युधिष्ठिरः। सर्वेषां दीयतां देयं मुञ्चन कोपमदा भुवौ साधु धर्मेति धर्मेति नान्यच्छूयेत भाषितम्। एवं गते ततस्तस्मिन् पितरि वाससञ्जना न तस्य विद्यते द्वेष्टा तत्त्वस्य जातशत्रुतः। परिग्रहा नरेन्द्रस्य भीमस्य परिपालनादि शत्रूणां च पणाश्चैव विभत्सो सव्यसाचिनः। धीमता सदेवस्य धर्माणामनुशासनादे वैन तद् सर्वतश्चैव न कुलस्य स्वभावतः। अभिग्रहा वीतभया स्वधर्मनिरतः सदा निकामवर्षभीता स आसन् जनपदास्तदा। बार्धुंसीं यज्ञसत्त्वानि गोरक्षं कर्षणं वणिगे विशेषा सर्वमेवैतद् सजज्ञे राजकर्मणा। अनुकर्षं च निष्कर्षं व्याधिपावकमूर्छनं सर्वमेव न तत्रासीत् धर्मनित्ये युधिष्ठिरे। दभ्युदयो वचङ्केभ्यः राज्ञ प्रति परस्परं राजवल्लभतस्यैव न श्रूयत मृषाकृतं। प्रियं कर्तुमुपास्थातुं बलिकर्मं सुकर्मजाम् अविहर्तुं नृपा षट्सु पृथक् जात्यैः स नैगमः। विवृधे विषयस्तत्र धर्मनित्ये युधिष्ठिरे कामोतप्यूयञ्जानै राजर्षैर्लोभजैर्जनैः। सर्वव्यापी सर्वगुणी सर्वसाहस सरसवट यस्मिन्नधिकृतः सम्राट् भ्राजमानो महायशा। यत्र राजन् दश दिशा पितृतो मातृतस्तथा अनुरक्ता प्रजा सन्ना गोपालद्विजातयः।
वैशम्पायन उवाच समन्त्रिण समानाय भातृ वदताम्बर राजसूयं प्रति तदा पुनः पुनरपृच्छतः। ते पृच्छमान सहिता वचोऽर्थं मन्त्रिणः तथा येनाभिषिक्तो नृपतिर्वारुणो गुणमृच्छति। तेन राजपितं कृष्णं सम्राट् गुणमभीप्सति। तस्य सम्राट् गुणार्हस्य भवतः कुरु नन्दन। राजसूयस्य समयं मन्यन्ते सुहृदस्तथा तस्य यज्ञस्य समयः स्वाधीन छत्रसम्पदा। साम्ना षडग्नयो यस्मिंश्चियन्ते संसितव्रतै दीर्घहोमानुपादाय सर्वाणि प्राप्नुते क्रतुने। अभिषेकं च यशान्ति सर्वजित्तेन शोच्यते। समर्थोऽसि महाबाहो सर्वे ते वशगा वयम्। अचिरात्तं महाराज राजसूयमवांससि। अविचार्य महाराज राजसूये मतः कुर्युः। इत्येव सुहृदा सर्वे पृथक् च सहसानुवृते सधर्मं पाण्डवस्तेषां वच श्रुत्वा विशाम्पते। दृष्टमिष्टं वरिष्ठं च जग्राह सहसान्निव श्रुत्वा सुहृद्वचस्तस्य जनः साभ्यतमात्मनः। पुनः पुनर्मनो ददे राजसूयाय भारत। सभ्रातृभिः पुनर्धीमान् नृत्यभिः महात्मभिः मन्त्रिभिः सापि सहितो धर्मराजो युधिष्ठिर। धौम्य द्वैपायनाद्यैः मन्त्रयामास मन्त्रविदे। युधिष्ठिर उवाच इयं या राजसूयस्य सम्राटर्हस्य सक्रतो श्रद्दधानस्य वदत स्पृहामि सा कथं भवेत्। वैशम्पायन उवाच एवमुक्ता तु ते तेन राज्ञा राजीवलोचन। इदमुचुर्वच काले धर्मराजं युधिष्ठिरः। अरस्तमसि धर्मज्ञ राजसूयं महाक्रतुम्। अथैव मुक्ते नृपतावत गृहे ऋषिभिस्तथा। मन्त्रिणो भारता सान्ये तद्वच प्रत्युपूजतः। सतो राजमहाप्राज्ञ पुनरेवात्मनात्मवान्। भूयो वामिवसे पार्थो लोकानां हितकाम्यया। सामर्थ्ययोगं सम्प्रेक्ष्य देशकालोभयागमौ विमृश्य सम्यक् च धियां कुर्वान् प्रागुण सीदति। न हि यज्ञसमारम्भः केवलात्मविनिश्चयादे भवतीति समाज्ञाय यत्नतः कार्यमुद्वहने सनिश्चयार्थ कार्यस्य कृष्णमेव जनार्दनम्। सर्वलोकान् परं यत्ता जगाम मनसा हरिम् अप्रमेय महाबाहुं कामजातमजं नृषुः। पाण्डवस्तर्कयामास कर्मभिर्दिवसम्मतै नाश किञ्चित् विज्ञातं नाशं किञ्चित् कर्मजं। न स किञ्चिन्न विसहेदिति कृष्णमयममन्यता। सतो तां नैष्ठिकीं बुद्धिं कृत्वा पार्थ युधिष्ठिरः। गुरुपदभूत गुरवे प्राहिरोणदूतमञ्जसा शीघ्रगेन गते रथेन सुसदूत प्राप्य यादवान्। द्वारकावासिनं कृष्णं दारवत्यं समासदते। स प्रह्य प्राञ्जलिर्भूत्वा विज्ञापयत माधवम्। दूत उवाच धर्मराजो ऋषिकेशो धौम्य व्यासादिभिः सह पाञ्चालमाससहितैर्भ्रातृभिश्चैव सर्वश। त्वद्दर्शनं महाबाहो काङ्क्षन्ते स युधिष्ठिर। वैशम्पायन उवाच इन्द्रसेन वच श्रुत्वा यादव प्रवरो बलि दर्शनाकाङ्क्षिणं पार्थं दर्शनाकाङ्क्षया च्युतः। इन्द्रसेनेन सहितो इन्द्रप्रस्थमगात् तदा व्यतीत्याद् विविधान् देशान् त्वरगांसि प्रवाहन। इन्द्रप्रस्थं पार्थमभ्यगच्छत् जनार्दन। सगृहे प्रीतिवद्भात्रा धर्मराजेन पूजितः। भीमेन च ततोपश्य ससारं प्रीतिमान् पितुः। प्रीतप्रीतेन सुहृदारे मे सहितस्तदा। अर्जुनेन यमाभ्यां स गुरुवत् पर्युपासितः। तं विश्रान्तं सुवेदे क्षणिनं कल्पमच्युतं। धर्मराज समागम्य ज्ञापय स्वप्रयोजनं। युधिष्ठिर उवाच प्रार्थितो राजसूयो मे न चासौ केवलेप्सया प्राप्यते न तत्ते हि विदितं कृष्ण सर्वस। यस्मिन् सर्वसम्भवति यच्च सर्वत्र पूज्यते यच्च सर्वेश्वरो राज राजसूयं स विन्दति। तं राजसूयं सुहृदा कार्यमाहुः समाप्यत तत्र मे निश्चिततमं तव कृष्णं गिरा भवेत्। केचिद्धि सौहृदादेव न दोषं परिचक्षते स्वार्थहेतुस्तथैवान्ये प्रियमेव वदन्त्युतः। प्रियमेव परिप्सन्ते केचिदात्मनि सद्वितम्। एवं प्रायः सदृश्यन्ते जनबाधा प्रयोजने। तं तु हेतु नतीतैतान् कामक्रोधोऽभिदस्य च परमं यक्षमं लोकं यथावद् वक्तुमर्हसि यथावद् वक्तुमर्हसि। हरि ओं तत्सते। कृष्ण कन्हैया लाल को, राधा कृष्ण भगवान को। नारायण।
नारायण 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 नारायण। लक्ष्मी नारायण भगवान को, राधा कृष्ण भगवान को, पुराण पुरुषोत्तम भगवान को। यहाँबाट मान्छे हाल्नु पर्यो, मान्छे चाहिँ यहाँबाट हाल्ने। श्याम सुन्दर भगवानको, वृन्दावन बिहारी लालको। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय। गोविन्द भगवानको, कलाञ्चोक भगवती माताको, महाभारत भगवानको, वैदिक सत्य सनातन धर्मको जय हो। अब हामीले यो कथा, महाभारतको कथा, अति दिव्य कथा, अति पावन कथा छ। हेर्नुहोस् त, महाभारतको। महाभारतलाई के भनिन्छ भने ऐतिहासिक ग्रन्थ। यो चाहिँ वेद नै हो। महाभारतलाई चाहिँ पञ्चम वेद भनिन्छ। ऋग, यजुः, साम, अथर्व, यी चारवटा वेद छन्। यो चाहिँ पाँचौं वेद हो अरे। सम्पूर्ण कुरा महाभारतमा नभएको कथा काहीँ पनि छैन। भागवतमा पनि महाभारतकै कथा हालिदिया हुन्छ, सबै पुराणमा महाभारतका टुक्रा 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 हालिदिया छ। त्यही भएर महाभारतमा नभएको पुराण अरू कुनै महाभारतमा नभएको कथा कुनै पनि पुराणमा छैन। यो महाभारत कथा चाहिँ जन्मेजयले आफ्नो पिता महाराज परीक्षितको उद्धारका निमित्त लगाएको महाभारत। वैशम्पायनले बताउनु भएको छ, जन्मेजयले सुन्नुभएको। हुन त महाराज परीक्षितको दुर्गति त भएको थिएन। किन थिएन भन्दा महाराज परीक्षितले भागवत कथा श्रवण गरे। भागवत कथा सुन्नेको कहिले दुर्गति हुँदैन, भागवत कथा सुन्नेको कहिले पनि दुर्गति हुँदैन। तैपनि जन्मेजयलाई चाहिँ चिन्ता लाग्यो, मलाई मेरो पिताजीलाई तक्षक नागले डस्यो, दुर्गति भयो होला होइन, अब कालगतिले मर्या होइन नि त, तक्षकले डसेर मारेपछि दुर्गति भयो होला, नरकमा पर्यो होलान्, उद्धार कसरी होला आफ्नो पिताको भनेर अनि यो महाभारत कथा लगाएको।
महाराज परीक्षितको उद्धारको लागि यो महाभारत लगाएको हो। जन्मेजयले लगाउनु भएको, वैशम्पायनले बताउनु भएको अति दिव्य कथा। अब हामी पुगेका छौँ यो 18 पर्वमध्ये हामीले आदि पर्व सक्यौँ। आदि पर्वभित्र पनि धेरै पर्व थिए, हेर्नुहोस् त कति पर्व सकिए। अब आज चाहिँ यो के पर्व छ भन्दा सभा पर्वभित्रको राजसूयारम्भ पर्व। महाराज यहाँ युधिष्ठिर महाराजजीले राजसूय यज्ञ अब कसरी गर्ने, के गर्ने, यो प्रसङ्ग छ हेर्नुहोस्। अब यहाँ वैशम्पायनले भन्नुभयो, हे जन्मेजय सुन, ऋषि तदै वचनं श्रुत्वा निशसास युधिष्ठिर चिन्तयन राजसूयष्टिं न लेभे शर्म भारत। हे जन्मेजय, यो चाहिँ नारदजीले युधिष्ठिरलाई पनि बताउनु भएको छ। यो पर्व चाहिँ नारदजीले युधिष्ठिर महाराजजीलाई पनि बताउनु भएको छ। यो जन्मेजयलाई भन्नुहुन्छ, देवर्षि नारदको वचन सुनिसकेपछि, अब योभन्दा अगाडि नारदजीले के के भन्नुभयो युधिष्ठिरलाई, ती वचन सुनिसकेपछि युधिष्ठिरले लामो सास फेर्नुभयो। मान्छेले लामो खुइया खुइया सास किन फेर्छ थाहा छ? जब मनमा शान्ति छैन, मनमा कुरी कुरी लाग्छ होइन, मनमा चिन्ता छ, पीडा छ, यसो गरौँ कि उसो गरौँ कि होइन, ठेगान छैन, म कहाँ जाउँ, के गरौँ, कसो गरौँ भनेर कुनै निश्चित नभइसकेपछि अब के गर्न थाल्छ मान्छेले, पुरपुरो हात लाएर खुइया खुइया, त्यही होइन उपाय छैन, गरौँ कि आउँदैन, थाहा छैन। अब नारदजीले के के भन्नुभयो अगाडि हजुरहरूले सुन्नुभयो होला सोमबार। अनि युधिष्ठिरले चाहिँ लामो सास फेर्न थाल्नुभयो अरे। अनि राजसूय यज्ञको विषयमा अब राजसूय यज्ञ गर भन्नुभएको रहेछ क्यारे नारदजीले। अब राजसूय यज्ञको विषयमा चिन्तन गर्न थाल्नुभयो। राजसूय यज्ञ त्यसै हुन्छ, गाह्रो छ, सानोतिनो यज्ञ गर्दा त कति सामग्री जुटाउनु पर्छ, कति निमन्त्रणा गर्नुपर्छ, कति हुन्छ भने राजसूय यज्ञ गर्नको लागि त संसारभरको राजाहरूलाई जित्नुपर्छ, संसारको राजालाई जित्नुपर्छ राजसूय यज्ञ गर्न। अब त्यो मनमा युधिष्ठिरको मनमा कुरी कुरी लागेछ, मलाई राजसूय यज्ञ गर भनेर नारदजीले त भन्नुभयो। अब संसारभरिका राजालाई जित्नु छ, आफ्नै भाइ दुर्योधन विरोधी छ, अब गर्ने कसरी, यो त्यो यज्ञ सफल कसरी पार्ने होला त? युधिष्ठिर महाराजलाई बडो चिन्ता लाग्यो। धर्मका अवतार हुन् युधिष्ठिर महाराज, धर्मबाट सृष्टि भए हुन्, धर्मबाट जन्मिया हुन् होइन। भीमसेन वायुबाट, अर्जुन इन्द्रबाट यसरी जन्मिया हुन् होइन, अश्विनी कुमारबाट नकुल सहदेव जन्मिए। अब यिनै युधिष्ठिर महाराज दिक्क भएको बेलामा राजर्षिणां सतम श्रुत्वा महिमानं महात्मनां यजानां कर्मभिः पुण्यैर्लोक प्राप्तिं समीक्ष्य च। राजर्षि यज्ञ गर्नेवाला महात्मा राजर्षि तिनको कुरा सुनिसकेपछि अब के गर्ने, ती पहिला पहिलाका राजाहरूले यसरी राजसूय यज्ञ गरेका थिए भन्ने सुन्नुभयो युधिष्ठिर महाराजले, यसरी गरेका थिए पहिला पहिलाका राजाहरूले र तिनीहरूको पुण्य कर्मद्वारा उत्तम लोकको प्राप्त भएको कुरो पनि सुन्नुभयो युधिष्ठिर महाराजजीले नारदको मुखबाट। र ठुलो ठुलो यज्ञ गर्नेवाला राजर्षि हरिश्चन्द्रको कथा पनि सुन्नुभयो। योभन्दा अगाडि अलिकति हरिश्चन्द्र कथा आएको छ है, म पनि थिएँ, अलिकति याद आएन, हरिश्चन्द्रको कथा आएको थियो होइन, हरिश्चन्द्रको कथा पनि सुन्नुभयो, हो त्यो कथा आयो, त्यो पनि सुन्नुभयो महाराज युधिष्ठिर महाराजजीले।
हरिश्चन्द्रको र पाण्डुको, हरिश्चन्द्र र पाण्डुको, हरिश्चन्द्र र पाण्डुको स्वर्गमा छलफल भएको।
अब हरिश्चन्द्रको महान तेज हेर्नुहोस्, राजा हुनुहुन्थ्यो हरिश्चन्द्र, आफ्नो सत्य धर्मलाई थाम्नको लागि आफ्नो धर्म कहिले पनि छोड्नु भएन हरिश्चन्द्रले। जस्तो सुकै विपत्ति दुःख आपत्ति आइपरे पनि आफ्नो सत्य धर्ममा अडिग रहेका राजा भनेर चाहिँ हरिश्चन्द्रलाई चिनिन्छ। विश्वामित्रले छल गरे होइन, परीक्षण गरेर कति गरे, अब भएपछि दक्षिणा पुऱ्याउन आफू बेचे, पत्नी बेचे, पुत्र बेचे, आफै त्यो मुर्दापनले घाटमा बसे हेर्नुहोस् होइन। अन्त्यमा पत्नी पुत्र मरेर त्यो जलाउन ल्याउँदाखेरि पनि आफ्नो छोरा भन्ने कुरो पछि थाहा भयो हरिश्चन्द्रलाई, आफू चाहिँ पोल्न बसेका छन् मुर्दा घाटमा, छोरो भन्ने चिने, पत्नी चाहिँ रोइन् होइन, पत्नी चाहिँ रोइन्, हे भगवान् यस्तो दुःख आपत त कसैलाई पनि नपरोस्। थाहा छैन हरिश्चन्द्रलाई मेरै पत्नी भन्ने पनि थाहा छैन, मेरै छोरो भन्ने पनि थाहा छैन। पत्नीले अलाप विलाप गरेर रोएको थाहा पाएपछि अनि शङ्का लागेछ, पिता बेचिएर कहाँ पुग्नुभयो होला, मलाई बेचेर उहाँ पठाउनु भयो, तपाईँ हे बाबु भनेर त्यो पत्नीले विलाप गरेपछि अनि शङ्का लाग्यो हरिश्चन्द्रलाई, ओहो न मेरै पो पत्नी पो रहेछन् कि मेरै छोरी पो। अब यसो विचार गरेर सबैतिर हेर्न थाले, आफ्नै छोरो। अन्त्यमा तिनैजना सलो बनाएर जलेर मर्न खोज्दाखेरि अनि धर्मराजा आउनुभयो, भगवान, सबै भगवान आएर हरिश्चन्द्रको त्यो त परीक्षण थियो, मान्छेले दुःखमा कतिसम्म गर्न सक्दो रहेछ त, हैन? हामीलाई त सामान्य अलिकति दुःख पर्यो भने डाहा चटपटी हुन्छ, दुःखमा भगवानलाई बिर्सने होइन। हेर्नुहोस् हैन, हर व्यक्तिका दुःख फरक फरक हुन्छन्, प्रत्येक व्यक्तिले फरक फरक दुःख पाइरहेका हुन्छन्, सबैको प्रारब्ध हुन्छ। हामीले के सोच्नुपर्छ भने हामीलाई दुःख विपत्ति आइलाग्यो भने चाहिँ अब हाम्रो भगवानको कृपा हुने बेला हुन लाग्यो है। भगवानको कृपा हो यो, भगवानको प्रसाद हो। दुःखमा हामीले त्यही भएर त माता कुन्तीले पनि त दुःखै माग्नु भयो नि। किन दुःख माग्नु भएको भन्दा दुःखमा मात्रै हो भगवानलाई सम्झना आउने, सुखमा आउँदैन। हेर्नुहोस्, हर कुराबाट सुख छ, धन छ, सम्पत्ति छ, पुत्र पत्नी बन्धु बान्धव कुल कुटुम्ब सबैबाट मान्छे आनन्द खुसी छ भने भगवान किन सम्झनु, किन चाहिएको छ मान्छेलाई? हेर्नुहोस् त, छ त मान्छे अहिले त्यही भए त हो नि, मान्छेलाई सुख सुविधा भौतिक प्रपञ्चमा रमाएको त्यसैबाट सुख छ भनेर त्यतै लागिरहेछन् हेर्नुहोस्। तर वास्तविक सुख त्यो होइन। जुन सुख परमात्मालाई चिनेपछि पाउने सुख भनेको चाहिँ त्यो कहिले पनि नाश नहुने सुख हो। भौतिक सुख त हामीले जीवनमा कति मिठा मिठा चिज खायौँ होला, त्यसबाट हामीलाई तृप्ति भएको छैन, छ त। अहिलेसम्म हिजो अस्ति ल पोहोर परार केही मिठो चिज खायो होला, अहिले पनि त्यो खान पाए हुन्थ्यो भन्ने इच्छा हुन्छ, त्यो इच्छा मरेको छैन। केही कुराहरू राम्रो कुराहरू लगाएका होला, त्यो कुरो पनि लगाउन पाए हुन्थ्यो। सांसारिक विषय इन्द्रिय सम्पर्कबाट हुने सुख पनि त्यो भनेको सबै लुतो कनाए जस्तो हो अरे। लुतोको रोग होइन, लुतो रोग हुन्छ नि, त्यो लुतोलाई कन्या चिलाउँछ प्रलयसँग, अनि कन्यायो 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 पछि गएर एकदम टट्याउँछ। त्यो कन्याउने जेल आनन्द हुन्छ, पछि गएर बडा कष्ट हुन्छ। त्यसै कारण विषय सम्पर्कबाट आउने जति पनि सुख छ त्यो सबै सुखलाई यो शास्त्रले चाहिँ के भन्छ भन्दा राजसी सुख। यो चाहिँ राजा सुख हो। परिणाम त दुःखै हुन्छ, तर त्यो सुख राजा सुख हो। त्यस कारणले गर्दाखेरि यहाँ भनिएको छ कि युधिष्ठिर महाराजजी धर्मका अवतार, कुनै पनि दुःखमा विचलित नहुने, आफ्नो धर्मलाई नछोड्ने। हरिश्चन्द्रले त्यो दुःख पाएको, आफ्नो धर्म नछोडेको, उनको गति प्राप्त भएको देख्दा युधिष्ठिर महाराजजीलाई पनि आश्चर्य लाग्यो, ओहो मलाई पनि राजसूय यज्ञ गर्ने इच्छा लाग्यो भन्ने विचार गर्नु हो। एउटा के विचार गर्नुपर्छ भने हामी मान्छे चाहिँ हाम्रो मात्रै कल्याणको लागि जन्मिएको होइन, आफ्नो मात्रै कल्याणको लागि मात्रै जन्मेको चाहिँ होइन, अरूको पनि कल्याण होस्, अरूको पनि सेवा होस्, शरीरले होस्, मनले होस्, वचनले होस्, अरूको सेवा गर्न सकौँ होइन। खाने, आफैले खाने, आफ्नै पेट भर्ने, आफ्नै बालबच्चा पालन पोषण गर्ने, आफ्नै मात्रै हेर्न त पशु जुनीमा नि पाइन्छ नि। पशुले पनि गरेको छ, उसको बालबच्चा राम्रैसँग स्याहारेको छ, उसले पनि खान्छ होइन, आफ्नो जीवन निर्वाह त पशुले नै गरेको छ। जीवन निर्वाहको लागि मात्रै यो मानव जीवन होइन। हाम्रो जीवन चाहिँ आफ्नो पनि कल्याण होस् र अरूलाई पनि कल्याणको मार्ग बताउन सकियोस्। त्यसैले त यी सारा पुराण रचना गरिसकेपछि त वेदव्यासजीले एउटा श्लोक लेख्नुभयो, हेर्नुहोस्। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम्। हेर्नुहोस् कति मिठो श्लोक छ, हेर्नुहोस् त। अष्टादश पुराण, 18 पुराणको सार के रहेछ त? परोपकार बराबरको पुण्य र अरूलाई पीडा दिनु बराबरको पाप चाहिँ अरू केही छैन। त्यसै भएर हामीले गर्ने भनेको अरूको पनि हित होस् र आफ्नो पनि हित होस्, हाम्रो मानव जीवन। अनि यहाँ युधिष्ठिर महाराजले पनि के विचार गर्नुभयो भने मेरो मात्रै होइन, अरूको कल्याणको लागि पनि मैले केही कर्म गर्न सकौँ, राजसूय यज्ञ गर्न सकौँ। के गरी गर्ने होला? युधिष्ठिरस्ततः सर्वा नरचैत्व सभासद प्रत्यर्चित सतै सर्वैर्यज्ञायैव मनोदधे। त्यसपछि युधिष्ठिरले सम्पूर्ण सभासद जति पनि थिए ती सबैलाई सत्कार गर्नुभयो र सबैलाई सम्मान गर्नुभयो। हामीले अरूबाट सम्मान नखोजौँ। हाम्रो मानवको चाहिँ बानी के छ, मानिसको बानी भने मलाई उसले मान्दै हुन्थ्यो, उसले मलाई बडा सम्मान गरे हुन्थ्यो। आफूले अरूलाई सम्मान दिए पो उसले पनि हामीलाई सम्मान गर्छ त। हामीले अरूलाई पनि सम्मान दिन जान्नुपर्छ। हेर्नु, अरूलाई सम्मान गर्यो भने त अनि हामीले सम्मान पाउँछौँ। त्यो सम्मान पनि खोज्नु पर्दैन, स्वत पाउने कुरा हो। युधिष्ठिर महाराजजीले सबै सदस्यहरूको त्यहाँ समुपस्थित जति पनि सभासद थिए ती बडा बडा जति आफूभन्दा उमेर पुगेका सबैको सम्मान गर्नुभयो र त्यसपछि मनले नै दृढ सङ्कल्प गर्नुभयो कि म जसरी पनि राजसूय यज्ञ चाहिँ म गर्ने नै छु। हामीले जुनसुकै कार्य गर्दाखेरि पहिला मनमा सङ्कल्प आउँछ, म अब यो गर्छु। जुनसुकै घर निर्माण गर्नु पर्यो, जेसुकै गर्नु पर्यो पनि पहिला मनमा निर्माण भइसकेपछि मात्रै बाहिर देखिने हो। मनबाट नै म अब यसरी जान्छु भनेर योजनाबद्ध योजना तयार गरिसकेपछि त मान्छे अगाडि बढ्ने हो। युधिष्ठिर महाराजले पनि मनले दृढ सङ्कल्प गर्नुभयो, अब म राजसूय यज्ञ चाहिँ अवश्य पुरा गर्नेछु, गर्ने नै छु। अब गर्न त गर्ने, कसरी गर्ने, कसलाई सहायता लिने, कसलाई के के को भाग लगाउने, कामको विभाजन गर्नुपर्छ, काम धेरै बाँकी छ। राजसूयं राजेन्द्र कुरुणां ऋषभस्तदा आहर्तुं प्रवणं चक्रे मनसञ्चित्य चासकृधे। अब विचार गर्नुभयो कि पुरा पक्का गर्नुभयो, अब म राजसूय यज्ञ गर्छु। भूयश्चाद्भुतवीर्यौजा धर्ममेवानुचिन्तयने किं हितं सर्वलोकानां भवेदिति मनोदधे। अद्भुत बल र पराक्रमवाला धर्मराजले के गर्न थाल्नुभयो भन्दा फेरि आफ्नो धर्मको नै चिन्तन गर्न थाल्नुभयो र चिन्तन गरिसकेपछि लोकको हित कसरी होला, लोकको कल्याण कसरी होला भन्ने विषयमा ध्यान दृष्टि गर्न थाल्नुभयो, ध्यान लगाउन थाल्नु लोकको कल्याण। अनुगृह्णन् प्रजा सर्व सर्वधर्मवृताम्बर अविशेषेण सर्वेषां हितं चक्रे युधिष्ठिरः। युधिष्ठिर समस्त धर्मात्माहरूमा श्रेष्ठ हुनुहुन्थ्यो। युधिष्ठिर महाराजी सबै प्रजाहरूमा अनुग्रह गरेर सबको समान रूपमा हित साधन। युधिष्ठिर महाराजजीको लागि अर्जुनमा पनि उति नै माया थियो, दुर्योधनले रिस गरे पनि दुर्योधनमा पनि उति नै माया थियो, भेदभावपूर्ण व्यवहार थिएन युधिष्ठिरमा। त्यही भएर दुर्योधन चाहिँ युधिष्ठिरलाई चाहिँ अलि मान्थ्यो, सबैमा समव्यवहार गर्नुहुन्थ्यो युधिष्ठिर महाराजजीले। मेरा भाइ भनेर भीमसेन, अर्जुन, नकुल, सहदेवलाई जस्तो व्यवहार गर्नुहुन्थ्यो, उता दुर्योधनलाई पनि उस्तै व्यवहार गर्नुहुन्थ्यो। जति नै दुःख दिए पनि, कष्ट नै दिए पनि दुर्योधनले। सर्वेषां दीयतां देयं मुञ्चने कोपमदाबुभौ साधु धर्मेति धर्मेति नान्यत् श्रूयेत भाषितम्। अब के गर्न थाले भन्दा क्रोध र अभिमानले रहित भएर राजा युधिष्ठिरले आफ्ना सेवकहरूलाई भन्न थाल्नुभयो। राजा हुन त्यसै पाइन्छ त? राजा हुने कुरो सजिलो छ? देशमा शासक हुनको लागि के के क्रोधी, क्रोध पनि छैन, अभिमान पनि छैन, अलिकति मान्छे गिर्ने भनेको यति साधन हो रे। जवानीको मद, विद्या मद, अधिकार मद, पद प्रतिष्ठाको मद, हैन? जवानी भइसकेपछि म त यस्तो छु, हट्टाकट्टा हुन्छ, हैन? वृद्ध बुढाखाडा बालक कसैले याद गर्छ? गर्दैन। विद्या भन्दा धेरै पढाएको छ, पिएचडी गरेको छ, डाक्टरै बन्यो होला, के गर्यो होला, हैन? अहिलेको पढाइ त के पढाइ हो त्यो, हैन? जुन विद्याले आफ्नो आफ्नो कल्याण गर्दैन भने वास्तवमा त्यो सच्चा विद्या चाहिँ होइन। सा विद्या सा विमुक्त भनेको छ। जुन विद्याले आफ्नो कल्याण गर्छ, पैसा त कमाउला, पैसा कमाउला, तर आफ्नो कल्याण चाहिँ अहिलेको भौतिक विद्याले चाहिँ वास्तवमा दिँदैन। हेर्नुहोस्, त्यसै भएर के गर्नुभयो भन्दा अभिमान विद्या भनेको छ। विद्या ददाति विनयम, विनयात् याति पात्रताम, पात्रत्वात् धनमाप्नोति, धनात् धर्म ततः सुखम। हामीले पढेपछि जानेपछि बुझिसकेपछि के हुनु पर्यो? विनयता हुनु पर्यो, नम्रता हुनु पर्यो। हामी सबै मानव के हुनु छ भन्दा बाठो हुनु छैन। मनमा जति हामी भित्री रूपमा जति बाठो भए पनि बोल्दा र व्यवहारमा चाहिँ सरल हुने, नम्र हुने, सोझो हुने। विनय भनेको छ नि त, विद्या ददाति विनय, विद्यालाई विनय दिन्छ। विनयात याति पात्रता, जब विनय बढ्छ अनि के बढ्छ? हामीमा पात्रता बढ्छ, योग्यता बढ्छ, क्षमता बढ्छ। पात्रत्वात् धनमाप्नोति, जब हामीमा पात्रता हुन्छ, योग्यता हुन्छ, क्षमता हुन्छ अनि धन आउँछ। त्यसै आउँदैन। हेर्नुहोस्, आउँछ त? आउँदैन। पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। अब धन आउँछ अनि धर्म गर्न सकिन्छ, अनि त्योबाट गरेको धर्मले चाहिँ सुख प्राप्ति हुन्छ। धनात् धर्म ततः सुखम, होइन? यताउता गरे धन कमायो, कसरी कमाएछ थाहा छैन। सर्वस्व भएको अहिले यही कारण होइन त। ए तछाड मछाड सबै भएको वास्तवमा केले त गर्दा भन्दा त्योभन्दा म के कम, होइन? नम्रता सरलता भन्ने कुरो हट्यो। हेर्नुहोस्, त्यसै भएर यहाँ भन्यो क्रोध र अभिमानले रहित भएर युधिष्ठिर महाराजीले आफ्ना सेवकहरूलाई भन्नुभयो र सम्पूर्ण दिन योग्य वस्तुहरू पनि सबैलाई दिनुभयो। र मैले सबैको लागि सेवकहरूले पनि भन्न लागे, हे महाराजी, हजुरले गर्नुपर्ने कर्तव्य सबै गरिसक्नु भएको छ, हामीलाई दिनुपर्ने कुराहरू पनि दिइसक्नु भएको छ, सम्पूर्ण ऋणबाट मुक्त भइसक्नु भएको छ। हे महाराज युधिष्ठिर, अब हजुरले राजस्व यज्ञ गर्न सक्नुहुन्छ, गर्नुहोस्, हजुरमा क्षमता छ। त्यो कुनै व्यक्तिमा क्षमतै छैन भने म यहाँ यसो गर्छु भन्दै हिँडेर हुन्छ? हुँदैन नि। क्षमता हुनु पर्यो, योग्यता हुनु पर्यो, त्यो कार्य गर्न सफलै हुनु पर्यो। भन्न त सजिलो छ, गर्न गाह्रो छ। अनि सेवकहरूले भने, हे महाराजी, हजुरमा त्यो क्षमता छ राजस्व यज्ञ गर्ने, हजुर नडराउनुहोस्। प्रजाहरूले पनि थाहा पाइसकेका छन्, चिनिसकेका छन्, नडराउनुहोस् हजुर, अब यज्ञ आरम्भ गर्न नडराउनुहोस्। एवं गते ततस्तस्मिन् पितरि वास सञ्जना न तस्य विद्यते दुष्टा ततोस्य जात शत्रुता। उनको व्यवहार देखेर के भनिन्छ भने मान्छेले यो काम गर्न सक्छ, यो काम गर्न सक्दैन भन्ने कुरो व्यवहारबाट पनि जान्न सकिन्छ। उसले अगाडि त गरिराखेका व्यवहार, उसले बोलेका गरिराखेका सबै कुराबाट यो मान्छे यहाँसम्म पुग्न सक्छ भन्ने कुरो चाहिँ जान्न सकिन्छ, आकलन गर्न सकिन्छ। प्रजाहरूले बुझिसकेका थिए, चिनिसकेका थिए युधिष्ठिर महाराजीलाई। अनि युधिष्ठिर महाराजीप्रति भरोसा पनि थियो उनीहरूलाई, भर पनि थियो प्रजाहरूलाई। र युधिष्ठिरप्रति कसैले पनि द्वेष राख्दैनथे र त्यसैले युधिष्ठिर महाराजीलाई अजात शत्रु भनेको छ। हामीले आफ्नो मनमा फलानु यो शत्रु हो भनेर राख्यौँ भने जताततै शत्रु मात्रै देखिन्छ। हेर्नुहोस्, हामीले मनमा के बसाएका छौँ त? हामीले बसाएको अनुसार बाहिर देखिनमा आउँछ। यो संसार हामीले भन्छौँ नि, यो फलानु बिग्रियो, यो संसार बिग्रियो, ऊ त्यस्तो भयो, ऊ यस्तो भयो भन्छौँ। वास्तवमा यो संसार न पहिला बिग्रिएको थियो, न अहिले बिग्रिएको छ, न पछि नै बिग्रनेछ। जसले बिग्रियो भन्छ उसको आफ्नै मन बिग्रिरहेछ, उस आफ्नै मन बिग्रेर अरूलाई बिग्रिया देख्छ। दुर्योधनले संसारभरि घुम्दा शत्रु मात्रै देख्यो, युधिष्ठिर महाराजीले संसारभरि घुम्दा शत्रु कहीँ भेट्नु भएन।
मित्र मात्रै।
त्यसै भएर युधिष्ठिर महाराजीलाई के भनिन्छ भन्दा अजात शत्रु। हामीले भन्छौँ शत्रु भने चाहिँ फलानु, ऊ त्यो पल्ला घरको, उसँग बोलचाल नभए 2 वर्ष भयो, 3 वर्ष भयो, ऊ त्यसो भयो यसो भयो भन्छौँ। वास्तवमा मान्छे शत्रु हुँदैन। हामीले जोसुकैलाई पनि कसैले हामीप्रति नराम्रो गरिरहेछ होइन भने पनि उसको त्यो भित्रको कामलाई मात्रै रिस गर्ने हो, मान्छेलाई रिस गर्न हुँदैन। हेर्नुहोस्, मान्छे छोड्ने होइन, उसभित्रको व्यवहारलाई हामीले शत्रु मान्ने हो। त्यही भएर शत्रु कुन हो त? हाम्रा शत्रु भनेको काम हो, क्रोध हो, लोभ हो, मद हो, मत्सर हो, यी शत्रु हुन्। राग हो, द्वेष हो, ईर्ष्या हो, घमण्ड हो, यो हो सबभन्दा ठुलो भनेको होइन धन।
धन हो।
शत्रु पनि हुन् यिनीहरू। हेर्नु, सदुपयोग गर्न सकेन भने यसलाई त्याग्ने हो। हामीले चाहिँ मान्छेलाई नै त्यागिदिन्छ। हेर्नु, उसलाई त त्यो खराबै रहेछ होइन, उसभित्र त्यो नराम्रो भावना, क्रोधी होला, रिसा होला, कामी होला होइन, उसलाई के गर्ने, सम्झाउने, तिमीभित्र चाहिँ यो खराबी छ, अब त्योभन्दा नि रिसाइदियो भने त के लाग्यो र। तिमीभित्रको, हामीभित्र हर व्यक्तिमा गुणै गुण चाहिँ हुँदैन, सबै व्यक्तिमा गुणै गुण हुँदैन। हेर्नुहोस्, ममा एउटा गुण होला, एउटा अवगुण होला, हजुरमा एउटा गुण होला, एउटा अवगुण होला। प्रत्येक व्यक्तिमा गुण पनि छ र अवगुण पनि छ। हेर्नुहोस्, ती अवगुणलाई केलाएर जसले तपाईँमा यो चाहिँ कमजोरी छ है भनेर कसैले हाम्रो कमजोरी औँल्याउँछ भने ऊ हाम्रो सद्गुरु हो। हामी रिसाउनु हुँदैन, हामी रिसाउनु हुँदैन। हेर्नुहोस्, हामीभित्र भएका हर कुरालाई जसले हामीभन्दा सानै उमेरकोले होस्, हामीभन्दा माथिको उमेरकोले होस्, हामी सरैकोले देखाइदिन्छ भने पनि, बच्चोले नै देखाइदियो भने पनि उसलाई गुरु मान्नुपर्छ। हेर्नुहोस्, हामीले अरूको दोष खोज्ने होइन, आफूभित्रको दोषलाई खोज्ने अभ्यास गर्ने, अनि मात्रै हामी भगवानका भक्त हुन सक्छौँ। व्यासजीले के गर्नुभयो? सरस्वती नदीको किनारमा तपस्या गर्न धेरै समय ध्यान गर्नुभयो, ध्यान लागेन। आँखा चिम्लेन हुन्छ, म भगवानको ध्यान गर्छु भन्दा मनमा शान्ति छैन, मनमा आफूमा असन्तोष भएको अनुभूति भयो व्यासजीलाई। मनमा अशान्ति किन भयो, के कारणले भयो? अनि नारदजी आउनुभयो। नारदजी आएर हेर्नुहुन्छ त व्यासजीको अनुहार त कालो छ, चिन्ता छ। मान्छेको मनमा चिन्ता छैन भने पनि अनुहारबाटै थाहा हुन्छ यो मान्छेमा चिन्ता छ भन्ने कुरा। कसैले भन्छ नि बाहिर चाहिँ मान्छे तीन प्रकारले हाँस्छ अरे। हेर्नुहोस्, एउटा मुख मात्रै हाँस्ने, अर्को आँखा हाँस्छ अरे, अर्को चाहिँ भित्र हृदय हाँस्छ अरे मान्छेको, होइन? मुख मात्रै यहीँ गरेर हाँस्ने चाहिँ त्यो 90% चाहिँ त्यो के हो अरे त, त्यो चाहिँ नक्कली मान्छे हो। मुख मात्रै हाँस्या हुन्छ, भित्र के के हुन्छ होइन, अब त्यो भित्र आँखा पनि हाँस्या छैन, हृदय नै हाँस्या छैन, त्यो चाहिँ के भइदियो त भन्दा नक्कली मान्छे। 90% चाहिँ ऊ मान्छे विचलित भइसकेको छ, उसको पुरै केही पनि खुसी छैन ऊ। जब मान्छे मुख चाहिँ अलिअलि हाँसेको छ, आँखा हाँस्छ, मान्छेको आँखाबाट पनि थाहा हुन्छ यो मान्छे यो स्थितिमा छ भन्ने कुरा। आँखा हाँस्यो भने त्यो 50%सम्म ठिक छ त्यो मान्छे। अब हृदय हाँस्यो भने हृदय हाँसिसकेपछि उसको सर्वाङ्ग हाँसिराखेको हुन्छ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिला के गर्ने बानी बसाल्ने भन्दा यी हामीभित्रका काम, क्रोध, लोभ, मोह, मद, मत्सर बिस्तारै हामीभित्र छन् भने पनि बिस्तारै पन्छाउने कोसिस गर्ने। यसले हामीलाई परमार्थ गति दिन रोक्छ, भगवानलाई चिन्न दिँदैन। यिनै हुन् हाम्रा शत्रु। महाराज पर यहाँ युधिष्ठिर महाराजजीले सबैलाई त्याग दिनुभएको थियो। त्यसैले शत्रुलाई पनि मित्रवत व्यवहार गर्नुभयो हुनाले उहाँको शत्रु थिएनन् प्रहलादजीको र युधिष्ठिर महाराजजीको। प्रहलादजीलाई आफ्नै पिताजीले हिरण्यकश्यपले मार्न खोज्दा पनि हिरण्यकश्यपमा पनि भगवान देख्नुहुन्थ्यो प्रहलादजीले। आफ्नै बाबाले मार्न खोज्दा उहाँलाई पनि भगवान देख्नुभयो प्रहलादजीले। त्यसै भएर हामीले मनमा के बसाएका छौँ त बाहिर देख्ने त्यही नै हो। त्यही भएर मन चाहिँ हाम्रो के छ, सही छ कि गलत छ कि, हामी ठिक छौँ कि बेठिक छौँ कि भनेर जाँच्ने ठाउँ भनेको यस्तै सत्सङ्गमा हो, कुन बाटोमा हिँडिराखेको छु भनेर। अब यहाँ भनिएको छ, परिग्रह नरेन्द्रस्य भीमस्य परिपालनादे शत्रुणां क्षपणाश्चैव विभत्स्यो सव्यसाचिनामे। महाराज युधिष्ठिर सबैलाई आत्मीय जनको समान सम्मान गर्नुहुन्थ्यो। सबैलाई महाराज युधिष्ठिर के गर्नुहुन्थ्यो, सबैलाई आत्मीय जन समान व्यवहार गर्नुहुन्थ्यो। भीमसेन सबैको रक्षा गर्नुहुन्थ्यो। सव्यसाची अर्जुन चाहिँ शत्रुको संहार गर्नुमा, युद्ध गर्नुमा बढी खट्ने चाहिँ अर्जुनै हो, संहार गर्नमा लाग्नुहुन्थ्यो। बुद्धिमान सहदेव चाहिँ सबैलाई धर्मको उपदेश दिनतर्फ लाग्नुहुन्थ्यो र नकुल चाहिँ स्वभावले नै सबैका साथ विनयपूर्ण व्यवहार गर्नुहुन्थ्यो। कति छ पाँच पाण्डवको व्यवहार हेर्नुहोस् त, है, कति शुद्ध छ, कति पवित्र छ। यसपछि उनको राज्यमा कहिल्यै पनि महाराज युधिष्ठिरको राज्यमा कलह थिएन, झगडा हुँदैन थियो। हेर्नुहोस्, हामीले के थाहा पाउनु पर्यो भन्दा हाम्रो देशमा झै झगडा तछाड मछाड भइराखेको केले गर्दा भन्दा योग्य शासक नभएकोले। हेर्नुहोस्, हाम्रो शासकलाई पनि भगवान मानिन्छ नि। झै झगडा यो नभए यसो नि आन्दोलन यसो उसो होइन, झन्डा बोक्यो ऊ भने कसलाई यस्तो के गर्ने, सबै बेकार होइन र। योग्य शासक आफूमा साधुता भाव भएको व्यक्तिले त शासन गर्यो भने प्रजा पनि के हुन्छन् त, सुखी हुन्छन्, कहिले दुखी हुँदैनन्। हेर्नुहोस्, त्यसै कारणले गर्दा कलह शून्य पनि थियो त्यो राज्य, निर्भय भनेको कहिले डर पनि थिएन र स्वधर्म परायण सबै थिए, उन्नति पथमा सबै लाग्दथे र उनीहरूको इच्छा अनुसार नै सम्पूर्ण कुरा प्राप्ति हुन्थ्यो। युधिष्ठिरको पालामा यति सुखी थिए। भारदुषी यज्ञ सत्वानी गोरक्षम कर्षणम बणिगे विशेषात् सर्वमेवैतद् सजगे राजकर्मणः। राजाका सुब्राह्मणले अब राज्यमा पनि कर लिने व्यवस्था पनि कमै थियो अरे युधिष्ठिरको पाला होइन त। प्रजाहरूलाई कर लिने व्यवस्था पनि कमै थियो, लुटेरा ठगहरूको पनि कमी थिए। यसरी यहाँ बताइएको छ, प्रियं कर्तुं उपास्थातुं बलिकर्म सुकर्मजं अभिहर्तुं नृपासर्सु पृथक जातै शनैगमै। राजा लोकहरू के गर्न थाले भन्दा सबै मिलेर युधिष्ठिरको बखान गर्न थाले। युधिष्ठिरको सबैतिर ख्याति फैलिराखेको थियो। अब यता फेरि युधिष्ठिरको जति ख्याति फैलिँदै जान्छ उति दुर्योधनलाई चिन्ता लाग्छ। दुष्टको स्वभाव के भन्छ भने अरू दुखी हुँदाखेरि सुखी हुने, अरू सुखी हुँदा दुखी हुने, यो दुष्टको स्वभाव। हामी दुष्टलाई कसरी चिन्ने भन्दा जो व्यक्ति अरूको दुःखमा दुखी हुन सिक्छ, अरूको सुखमा सुखी हुन सिक्छ त्यो। तर दुर्योधन एउटा चाहिँ दुर्योधनको ठुलो गुण छ भनेको छ नि, एउटा हामीले दसैँमा टीका लाउँदा मन्त्र भन्छौँ, आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञाने विदुरे भवन्तु भवतां कृतिश्च नारायणे। किन उसको नाम पढ्नु पर्यो होला त निधारमा हात राखेर होइन? दसैँमा सारालाई आशीर्वाद दिइन्छ दुर्योधनको नाम पढेर। आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं, किन आयुर्द्रोणसुते श्रियो मानञ्च दुर्योधने भनेको छ। अरूलाई धेरै मान गरेर आफ्नो काम पट्याउन सिपालु चाहिँ दुर्योधन हो अरे। त्यो दुर्योधन बराबर अरू कसैले पनि जान्दैन अरे। हेर्नुहोस् त, त्यो दुर्वासा आदि 60,000 ती सबैलाई कति मान गरेर खुवाएको, किन त भन्दा द्रौपदीलाई पतन पार्न, पाँच पाण्डवलाई त्यो वनवासमा पतन पार्न त्यति सम्मान गरेको थियो दुर्वासालाई। त्यो आफ्नै काम पट्याउनको लागि हो। त मान गर्न चाहिँ दुर्योधनबाट सिक्नु है, मान्यजनहरूमा कसरी ठुला बडाहरूलाई मान गर्न चाहिँ उसबाट सिक्नु भने हुनाले त्यो चाहिँ एउटा उसको गुण रहेछ र त्यसको नाम पढियो। त्यही भएर यहाँ भन्यो कि अब यहाँ युधिष्ठिरको ख्याति सर्वत्र फैलिराखेको थियो, उनको सद्गुण स्वभाव बढिराखेको थियो। त्यसै कारणले गर्दा यस्मिन् नदीकृतं सम्राट भ्राजमानो महायशा यत्र राजन् दश दिशा पितृतो मातृतस्तथा। दश दिशामा महायशस्वी भएर ती युधिष्ठिर महाराजजी रहनुभएको थियो। अब यहाँ वैशम्पायन भन्नुहुन्छ, समन्त्रिण समानाय भातृ सवदताम्बर राजसूयं प्रति तदा पुनः पुनरपृच्छतः। हे जन्मेजय सुन, युधिष्ठिर महाराजजी के गर्न थाले त भन्दा त्यो समयमा एक समय मन्त्रीलाई बोलाए, आफ्ना भाइहरूलाई पनि बार बार बोलाए र राजसूयको विषयमा ठुलो एउटा के गर्ने भन्ने विषयमा चाहिँ सरसल्लाह गर्न थाले। ठुलो कार्य गर्नु छ भने म राजा हुँ भनेर एक्लै निर्णय गरेर गर्न नथाल्नु, यो पनि हो। म राजा हुँ भनेर ठुलो कार्य आरम्भ गर्नु छ भने आफैले एक्लै निर्णय गरेर त्यो कार्य आरम्भ नगर्ने। मन्त्री हुन्छन्, आफ्ना भाइ भारदार हुन्छन्, कुल कुटुम्ब हुन्छन्, कुल पुरोहित हुन्छन्, सबैको सहमतिमा सल्लाहमा अब यस धेरै जसोले अब हुन्छ भन्यो भने अनि त्यसलाई कार्य आरम्भ गर्नु, सबैलाई बोलाएर सरसल्लाह गर्नुभयो। ते पृच्छमान सहित वचोरिथं मन्त्रिणस्तथा युधिष्ठिरं महाप्राज्ञं ऐक्षुमिदमब्रुवने। यसरी सोधेपछि मन्त्रीका साथमा युधिष्ठिर सबैले के गर्न थाले? अर्थयुक्त वाणी बोल्न थाले। राजसूय यज्ञद्वारा अब के गर्न थाले भन्दा यज्ञ त गर्ने, तस्य सम्राट गुणार्हस्य भवता कुरु नन्दन राजसूयस्य समयं मन्यन्ते सुहृदस्तवः। हे कुरुनन्दन, हजुर त सम्राट हुनुहुन्छ, यत्रो ठुलो मान्छे भएर नि हामीलाई किन सोध्नु भयो होला होइन? सानो सानोलाई पनि सोध्दै हिँड्न थाल्नुभयो युधिष्ठिर महाराजजी। हजुर यत्रो राजा भएर पनि हामीलाई किन सोध्नुहुन्छ? हे महाराज, हजुर त सर्वथा योग्य हुनुहुन्छ। हजुरले तस्य यज्ञस्य समय स्वाधीन क्षेत्र सम्पदा सामनाम षडग्नयो यस्मिश्चियन्ते संसितव्रतः। यज्ञको समय हजुरले के गर्नु भन्दा अब अग्नि थापना पनि गर्नुपर्ने हुन्छ। यी सबै कुरा यहाँ कुरा भइराखेका छन्। दर्वी होम भन्ने पनि हुँदो रहेछ त्यो यज्ञमा। समर्थोसि महाबाहो सर्वते वसगा वयम अचिरात महाराजा राजसूयमवाप्स्यसि। हे महाबाहो, यज्ञ सम्पादन गर्नमा हजुर समर्थन हुनुहुन्छ, सबै हामी हजुरकै समर्थनमा छौँ, हजुरको विरोधी यहाँ कोही पनि छैन, हजुर किन डराउनुहुन्छ? त्यो यज्ञ हजुरले जसरी भए पनि पूर्ण गर्नुहुन्छ, नडराउनुहोस्। हे महाराज, हजुर छिट्टै नै राजसूय यज्ञ पूर्ण गराउनुहोस् भनेर प्रजाहरू सबै मिलेर युधिष्ठिर महाराजको मनमा गर्ने इच्छा पनि छ, सबैले सहमति पनि गरे। सहमति गरिसकेपछि अविचार्य महाराज राजसूय मना कुरु इत्येवं सुहृदं सर्वे पृथक छ सहसा ब्रुवने। यस प्रकार सोच विचार गरेर अब राजसूय यज्ञ गर्ने नै बडा अठोट गर्नुभयो। यसरी सुहृद अलग अलग सबैलाई सबैले सम्मति पनि गरे, सहमति गरे। सधर्म्यं पाण्डवस्तेषां वच श्रुत्वा विशाम्पते दृष्टमिष्टं वरिष्ठं च जग्राह मनसारिका। हे प्रजानाथ, शत्रुसूदन पाण्डव युधिष्ठिरले साहसपूर्ण र श्रेष्ठ वचन सुनिसकेपछि मनै मन अब चाहिँ पक्का म गर्ने नै छु भन्ने खालिके निर्णय गर्नुभयो, यसरी सम्मति गर्नुभयो। त्यसपछि अब सभ्रातृभि पुनर्धीमान्त्रिकभिश्च महात्मभि मन्त्रीभिश्चापि सहितो धर्मराज युधिष्ठिर। अब त्यसपछि फेरि युधिष्ठिरले आफ्नो भाइ महात्मा ऋत्विजहरू, हैन कति छन् सोध्नुपर्ने, महात्मा ऋत्विजहरू, मन्त्री, धौम्य, व्यास, महर्षि, यी सबैसँग बसेर सल्लाह गर्न थाले ऋषिमुनिहरूको। हामीलाई अरू केहीको हामीले कसैको डर मान्नु पर्दैन। हेर्नुहोस्, कसैले केही गर्ला के गर्ला, जुनसुकै कार्य गर्दाखेरि पनि हाम्रा ऋषिहरूले, मुनिहरूले, कुलपुरोहितहरूले, आफ्ना पूर्वजहरूले जुन बाटो दिनुहुन्छ नि, त्यो बाटो हामी नबिगारिकन हिँड्यौँ भने हामीलाई कुनै पनि दुःखले छुँदैन, कुनै पनि कष्टले, कुनै पनि व्यवहारले, कुनै पनि बाहिरी व्यवहारले हामीलाई दुःखले छुँदैन। त्यो बाटो हेर्दै गऱ्यौँ भने। अब यहाँ सम्पूर्णलाई सोधिसकेपछि कसलाई सोध्नुभयो त? ऋत्विजलाई सोध्नुभयो, धौम्य मुनिलाई सोध्नुभयो, व्यासलाई पनि सोध्नुभयो। सोधिसकेपछि अब युधिष्ठिर भन्नुहुन्छ, मैले यो यज्ञ गर्न लागिराखेको छु, हे गुरुदेव, हे मुनिवर, के होला कसो होला, हजुरले सम्मति गर्नुहोस्। त्यसपछि वैशम्पायन भन्नुहुन्छ, हे कमलनयन जन्मेजय, राजाले यसरी सोधेपछि सब लोकले युधिष्ठिरसँग भन्न लागे, मन्त्रिणो भातरस्तानि तद्वचः प्रत्यपूजतः। हे धर्मज्ञ, राजसूय यज्ञ गर्न सर्वथा योग्य छ। ऋत्विज महर्षि राजा युधिष्ठिर जब यति भने, यति भनिसकेपछि सबैले युधिष्ठिरको आदर गरे, सम्मान गरे। सतुराज महाप्राज्ञ पुनरेवात्मनात्मवाने भूयो विममृषे पार्थो लोकानाम हितकाम्यः। यसरी त्यसपछि युधिष्ठिर महाराजले आफ्नो मनको वशमा राख्नेवाला महाबुद्धिमान युधिष्ठिरले सबैको हितको इच्छाले फेरि मनमा विचार गरे, मेरो शक्ति, मेरो साधना, देश काल, आय व्यय सबै कुरो विचार गरेर अब कार्य आरम्भ गर्नु पर्यो। त्यत्रो ठुलो कार्य त्यो सबै कुरो विचार नगरी हुन्छ? अहिले शुक्र हप्ता भइरहेछ होइन, अब म भागवत लाउँछु भनेर भयो त भएन नि। देश काल परिस्थिति समय अवस्था के के छ त्यो अनुसारले अब धन सम्पत्ति पनि हेर्नु पर्यो। मसँग त्यो गर्ने सम्पत्ति धन पनि छ कि छैन, सबै कुरा विचार गर्नु हो। र यति विचार गरिसकेपछि अब म यो यज्ञ गर्ने नै म निश्चय गरेँ, आरम्भ गरेँ, विचार गर्दै गर्नुभयो। अब त्यसपछि अब सबैलाई त यो कुरो थाहा भयो, तर कृष्णलाई थाहा छैन, हैन। अब यज्ञ त गर्नु छ, कृष्ण बिना कहीँ पनि अगाडि बढ्दैन थिए पाँच पाण्डव। हेर्नुहोस्, भगवानको भरोसामा हिँडेको व्यक्तिको कुनै पनि कार्यमा विक्षेप हुँदैन। भगवानको भरोसामा चाहिँ हिँड्नु पर्यो, विश्वास गर्नु पर्यो। हामी ढुक्क भएर हिँड्यौँ भने हामीलाई कहीँ जहाँ जाउँ, जस्तो अवस्थामा जाउँ, जुन परिस्थितिमा बसौँ, हामीलाई केहीले छुनेवाला छैन। तर भगवानको भरोसामा चाहिँ हिँड्नुपर्छ। जुनसुकै कार्य गर्दाखेरि भगवानलाई सम्झनु पर्यो नि, हे भगवान मैले यस्तो गर्न लागेको छु, के होला, सम्झिँदैन। ठुलो आरम्भ गरिरहेको बेला, त्यत्रो भागवतको रचना गर्ने बेला त व्यासजीले जन्मादस्य यतोन्वयादितरतस्सार्थे सुविज्ञासुराठे तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यत सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि भन्नुभयो। पहिला लेख्ने बेलामा मैले यत्रो ग्रन्थ लेख्न लागि हे भगवान सत्यस्वरूप भगवानको ध्यान गर्नु हो। त्यहाँ कृष्णम परम धीमहि पनि भन्नु भएन, रामम परम धीमहि पनि भन्नु भएन, विष्णुम परम धीमहि पनि भन्नु भएन।
सत्यम
कृष्ण भन्नु, राम भन्नु, विष्णु भन्नु, शिव भन्नु, देवी भन्नु, दुर्गा भन्नु, गणेश भन्नु, कुमार भन्नु, सबै एउटै हो, एउटैले सबैलाई समेट्नु हो। सत्यम परम धीमहि।
सत्यम परम धीमहि।
भागवतको सुरु पनि सत्यम परम धीमहि राख्नु भएको छ, अन्त्य पनि सत्यम परम धीमहीबाटै गर्नुभएको छ।
सत्यम परम।
हेर्नुहोस् कति पावन ग्रन्थ। त्यसैले जुनसुकै कार्यलाई हामीले आरम्भ गर्नु छ भने पहिला त भगवान्कै ध्यान गर्नुपर्छ। भगवान्को ध्यान गरेनौँ भने त्यो कार्य सम्भव सफल हुँदैन। त्यस कारणले गर्दा यहाँ युधिष्ठिर महाराजले पनि म भगवान एकपटक कृष्णलाई नसोधी यो कार्य गर्दै गर्दैन। सबैलाई त सोधेँ, ऋषिलाई पनि सोधेँ, सबैलाई सोधिसकेँ, भाइ भारदार बन्धु बान्धव कुल कुटुम्ब बाँकी कुल पुरोहित कोही छैनन्। अब कृष्ण बाँकी हुनुहुन्छ, कृष्ण यहाँ हुनुहुन्न, कृष्ण हुनुहुन्छ, कृष्णलाई बोलाउन पठाउनु पर्यो। पाण्डवस्तर्कयामास कर्मभिर्देव सम्मतै नाश किञ्चित विज्ञातम नाश किञ्चित कर्मजम। पाण्डुनन्दन युधिष्ठिरले कृष्ण देव पूजित अलौकिक भगवान श्री कृष्णलाई यो सबै कुरो अहिलेसम्म कुरो अज्ञात छ, अब भगवान कृष्णलाई म थाहा दिनु पर्यो भनेर भगवान कृष्णलाई लिनको लागि पठाउनु हो सेवकहरू। त्यतिखेर के भएको थियो थाहा छ? यो भागवतमा कथा छ यो चाहिँ। भगवान कृष्ण चाहिँ त्यतिखेर आफ्नो सम्पूर्ण नित्य नैमित्तिक सम्पूर्ण कर्म सकेर सधैँ उग्रसेनसँग बसेर बिहान एकछिन सत्सङ्ग गर्नुहुन्थ्यो, सत्सङ्ग गर्नुहुन्थ्यो। आफ्नो नित्य नैमित्तिक भगवान भएर पनि काम गर्नुभएको छ। भगवान्ले त कर्म छोड्नु भएको छैन, होइन?
हजुरबा,
हजुरबा उग्रसेन आफ्नो नित्य नैमित्तिक बिहान उठेर पनि भगवान कृष्णले बिहान उठ्ने, पूजापाठ गर्ने, भगवान्लाई त जरुरत छ त छैन नि।
हजुरबा।
किन गर्नुभयो त भन्दा ठुलाले गरेको कर्मको अनुसरण सानाले गर्ने हो। भगवान कृष्णले अरूलाई त्यो शिक्षा दिलाउनका लागि ती कर्महरू गर्नुहुन्थ्यो। त भगवान स्वयं आफै हुनुहुन्छ भने पूजा गर्नु जरुरत छैन नि भगवानलाई, तर नित्य नैमित्तिक कर्महरू भगवानले नै गर्नुहुन्थ्यो। त्यसै कारणले अनि त्यो सम्पूर्ण कर्म सकिसकेपछि अनि एकैछिन चाहिँ आफ्नो उग्रसेनसँग बसेर छलफल गर्नुहुन्थ्यो, आज कसरी जाने, के गर्ने, बसेर छलफल गर्नुहुन्थ्यो कृष्ण। अनि त्यो अवस्थामा चाहिँ यताबाट युधिष्ठिर महाराजजीले राजसूय यज्ञ गर्न लागेको निम्तो त्यहाँ खबर पुग्यो। भगवान कृष्णलाई चिठी पढ्नुभयो। ओहो, युधिष्ठिर अब अत्यन्त प्रेम गर्नुहुन्थ्यो भगवान कृष्णले पाँच पाण्डवलाई, यज्ञ त गर्न लागेका रहेछन्, अब संसारभरिका राजालाई जित्नु छ। जरासन्ध थाहा छँदैछ भगवान श्री कृष्णले कतिपटक होइन, अब कृष्ण शत्रु बनेर 17 पटकसम्म युद्ध गर्दा मार्न त सक्नुहुन्थ्यो भगवान्ले, जरासन्धलाई मार्न त सक्नुहुन्थ्यो, निमित्त चाहिँ भीमसेनलाई बनाउनु छ। अब युधिष्ठिरलाई थाहा छैन यो कुरो।
अब भगवान कृष्णले विचार गर्नुभयो, म आफै गएर सबै कुरा चाहिँ संसारभरिका राजा यस्ता यस्ता छन्, चक्रवर्ती छन्, यस्ता छन्, यिनलाई मार्न नमारेर यज्ञ त सफल हुँदैन। युधिष्ठिरले अठोर गरिसकेछन्, निमन्त्रणा त पठाएछन्। अनि भगवान कृष्ण यहाँ इन्द्रसेन वच श्रुत्वा यादव प्रवरो बलि दर्शनाकाङ्क्षिणा पार्थ दर्शनाकाङ्क्षया च्युतः। यसरी युधिष्ठिरको पास युधिष्ठिरसँग मिल्नको लागि भगवान कृष्ण आउनु हो। मिल्नको लागि उताबाट ए लर्को आएका छन् भनेको छ। अझ भगवान कृष्णका ती सारा रानीहरू सहित भगवान कृष्ण पनि आउनुभयो भनेर भागवतमा चाहिँ भनेको छ, उत्तरार्धमा बताएको छ। व्यतीत्य विविधान देशान तोरान क्षिप्र प्रवाहनः, मार्गमा अनेक देशहरू पार गर्दै गर्दै भगवान कृष्ण त्यहाँ आइपुग्नुभयो। इन्द्रप्रस्थमा आइसकेपछि भगवान कृष्ण र युधिष्ठिरलाई, भगवान कृष्णले युधिष्ठिरलाई प्रणाम गर्नुभएको छ। किन? फुपूका छोरा दाजुको भावले हेर्नुहुन्थ्यो युधिष्ठिरलाई, प्रणाम गर्नुभयो। अर्जुनसँग, भीमसेनसँगलाई प्रणाम गर्नुभएको छ, अर्जुनलाई चाहिँ साथी मान्नुभएको छ, आफ्नै साथी भएर अङ्कमाल गरेर सख्य भाव गर्नुभएको छ। अर्जुनसँग चाहिँ आफ्नो साथीवत व्यवहार गर्नुभएको छ। अनि नकुल सहदेवले आएर भगवानलाई प्रणाम गरे। प्रीत प्रीतेन सुहृदारेमि स सैधस्तदा अर्जुनेन यमाभ्यां स गुरुवत् परिउपासितः। यसरी प्रेमी सुहृद मिलेर धेरै प्रसन्न भयो भनेको छ। सुहृद भनेको छ नि, हिजो पनि व्याख्या आएको थियो है, सुहृद र मित्र। सुहृद मित्र उदासीन मध्यस्थ द्वेष बन्धुषु साधु सोपि च पापेषु समबुद्धिर्विशिष्यते, गीताजीमा भनेको छ। सुहृद भनेको चाहिँ अरू कोही कसैले हामीलाई केही गरेको छैन, केही हित गरेको छैन, तर हामीले चाहिँ उसलाई हित मात्रै चिताइरहने र उसले हामीलाई राम्रो गरेको छ भने पनि केही लिने चाहना नहुने। कसैले हामीले कसैलाई हामीलाई कसैले केही दिएको छैन, केही गरेको छैन, केही हित हुने काम गरेको छैन तापनि हामीले उसप्रति हित मात्रै चिताइरहने, त्यसलाई चाहिँ सुहृद भनिन्छ। मित्र भनेको चाहिँ उसले हामीलाई हित गरेको छ भने हामीले पनि उसलाई हित गर्यौँ भने त्यो चाहिँ मित्रवत हो। सुहृद मित्र उदासीन, उदासीन भनेको चाहिँ आफ्नो अर्को नछुट्याइकन सबैमा उदासीन भएर रहने। मध्यस्थ भनेको सबैमा आफ्नो पक्ष होइन, अब हेर्नु भनौँ न काहीँ लडाइँ झगडा परेको छ भने आफ्नो छोरो र अर्को छोरो, यो मेरो छोरो भन्नपट्टि सबैमा एउटै व्यवहार हुने। द्वेष बन्धुषु साधु सोपि च पापेषु समबुद्धि विशिष्यते। भगवानका भक्त कस्ता हुन्छन् रे भने सुहृदलाई पनि एउटै व्यवहार गर्ने, मित्रलाई पनि एउटै व्यवहार गर्ने, उदासीन व्यक्तिलाई पनि एउटै व्यवहार गर्ने, मध्यस्थ व्यक्तिलाई पनि एउटै व्यवहार गर्ने, साधुलाई पनि एउटै व्यवहार गर्ने र पापीलाई पनि एउटै व्यवहार गर्ने चाहिँ भगवानको भक्त। यस्तो हुनु पर्यो कि हामीले यी कथा सुनेर जानेर मात्रै हुँदैन। हेर्नुहोस्, कथा त हामीलाई जम्मै आउला रे, तर हाम्रो व्यवहारमा एउटा पनि लागू भएको छैन भने त्यो जानेर काम भयो त। हामीले के सिक्नु पर्यो त भन्दा साधुलाई पनि एउटै व्यवहार। हामी त यो त पापी हो, योसँग त बोल्नु हुँदैन भनेर हिँड्छौँ नि, होइन? मूर्खको अगाडि पनि बसेको हुन्छ, पापीका अगाडि पनि बसेको हुन्छ, साधुका अगाडि पनि एउटै व्यवहार होइन, अनि उदासीनको अगाडि पनि एउटै व्यवहार, सुहृदको अगाडि पनि एउटै व्यवहार, मित्रको अगाडि पनि एउटै व्यवहार। यस्तो व्यवहार चाहिँ कसको हुन्छ अरे त भन्दा भगवानका ज्ञानी भक्त। ज्ञानी भक्त पनि चार प्रकारका हुन्छन्। हेर्नुहोस्, आर्त भक्त हुन्छन्, जिज्ञासु भक्त हुन्छन्, अर्थार्थी भक्त हुन्छ र ज्ञानी भक्त। आर्त भक्त चाहिँ को थिए त? द्रौपदी र गजेन्द्र। सुखमा चाहिँ पहिला मेरै पति छन्, मेरै बन्धुबान्धव छन्, कुलकुटुम्ब छन् भनुन्जेल द्रौपदीलाई रक्षा गर्न भगवान आउनु भएन। त्यो दुशासनले सारी खिच्दाखेरि त्यहाँ पाँच पाण्डव पनि थिए, भीष्म पितामह पनि हुनुहुन्थ्यो, दुर्योधन पनि थियो, सारा त्यत्रो सभामा सारी खिचेको थियो। त्यति बेला सुरुमा चाहिँ द्रौपदीलाई के आएको थियो भने, म त यत्रो पाँच पाण्डवकी पत्नी, यत्रा पतिहरू छन्, मेरो रक्षा किन नगर्लान् र भनेर पतिको भर परिन्।
यत्रो धर्मलाई जान्ने भीष्म पितामह छन्, मेरो रक्षा किन नगर्लान् त? भीष्म पितामह पनि बोल्नु भएको छैन। हेर्नुहोस् त, त्यतिखेर भीष्म पितामहले पनि त्यतिखेर दुर्योधनको अन्न खा हुनाले त्यतै पनि, त्यही भएर एउटा के भनेको छ हाम्रो शास्त्रले भने, जहाँ पाए त्यहीँ गएर चाहिँ नखाइहाल्नु, खान पाएँ भनेर मिठो पाइयो भनेर त्यो दिनेवाला कस्तो छ, के दिइरहेछ, खाएको अन्नको दोषभित्र हाम्रो मनमा पर्छ। हेर्नुहोस्, अन्नबाट त हो बुद्धि बन्ने, हाम्रो जति बुद्धि बनेको छ सबै अन्नबाट बनेको छ। त्यही भएर खानामा बडा हामीले विचार गर्नुपर्छ, के खाइरहेछौँ, कसले दिया खाइरहेछौँ, कस्तो खाइरहेछौँ, व्यवहार। त्यही भएर मान्छेको को कस्तो छ भनेर चिन्नको लागि त पहिला त आहारबाटै चिनिन्छ अरे। यो मान्छे यो कोटीको हो भनेर चिन्नको लागि हामीले के गर्नु पर्दैन, त्यो आहारबाट नै यो मान्छे यो कोटीको छ, यो अवस्थामा छ।
कृष्ण र विदुर।
ल हेर्नुहोस् त, त्यस्तो छ नि त बुवा। अनि त्यसै कारणले गर्दाखेरि के गर्नुभयो भन्दा भीष्म पितामह पनि बोल्नु भएन द्रौपदीको सारी खिच्दाखेरि। त्यो सारी खिच्दाखेरि पनि पछि भगवान कृष्णले भन्नुभएको छ, हेर्नुहोस्, भगवान कृष्णको एकपटक हात पुरा काटेर रगतको धारा बगेको थियो अरे। हेर्नुहोस्, यो कथा चाहिँ मैले भागवत रहस्य पढ्दाखेरि डोङ्ग्रेजी महाराजीले बताउने क्रममा यो बताउनु भएको रहेछ, मैले हिजो आज पढ्दै गर्दा फेला पारेँ। पुरा रगत बगेको थियो अरे भगवान कृष्णको हातबाट। भगवान कृष्णका रानीहरू पनि सँगै थिए। अब भगवान कृष्णका रानीहरू चाहिँ आत्तिएर कहाँबाट के औषधि ल्याएर कृष्णलाई लगाउने होला भनेर सारा रानी चाहिँ औषधि खोज्न हिँडेछन्, सबै रानीहरू। द्रौपदी पनि त्यहीँ रहेछिन् साथमा। द्रौपदीले चाहिँ आफ्नो त्यो शरीरको साडी च्यातेर भगवान कृष्णलाई त्यो औषधि खोज्नतिरै लागेनन्। उनले चाहिँ हतनपत आफ्नै कम्मरको त्यो साडी च्यातेर भगवान कृष्णलाई बाँधिदिन्छन्। भगवान कृष्णले सङ्कल्प गर्नुभएछ, हे द्रौपदी, तिमीले मलाई बडा ठुलो ऋण लगाएकी छौ, म एक दिन कुनै न कुनै दिन म तिम्रो ठुलो यसको म ऋण तिर्नेछु। हेर्नुहोस्, भगवान्ले चाहिँ सानो लगाएको गुण चाहिँ कहिले बिर्सिनुहुन्न। हाम्रो मानवको स्वभाव चाहिँ के छ भने मान्छेले ठुलो गुण लगाएको छ भने पनि के गरेको छ र त्यसले भन्छ। हेर्नुहोस् स्वभाव कस्तो छ, हेर्नुहोस् त, के गरेको छ र त्यसले, त्यही गरे त भने के पनि गरे होइन भन्छ। मान्छे जस्तो दुष्ट होइन। त्यही भएर त हामीले के गर्ने बानी बसाल्ने भन्दा भगवान्को मात्रै चिन्तन आओस्, भगवान्को मात्रै। भगवान्ले हामीलाई जे गर्नुभएको छ, भगवान्ले हामीलाई पुग्दो गर्नुभएको छ, खुसी हुने, सन्तोष हुने। हेर्नुहोस्, अनि त त्यो जब दुशासनले सारी खिच्यो, त्यत्रो भारी सभामा बेइज्जत हुन लागिसकेको छ, कोही बोल्दैन, न त आफ्ना पति बोल्छन् न भीष्म पितामह बोल्छन्। अनि द्रौपदीलाई बडा वैराग्य लागेछ। दुःखमा हेर्ने त कसैले नै होइन रहेछ। दुःख विपत्ति, बडा विपत्ति आइलागोस्, हामीले व्यवहारमा हेरौँ हाम्रो कोही पनि हुँदैन। लौकिक व्यवहारमा पनि हेरौँ कोही पनि हुँदैन। हामीसँग धन छैन, हामीसँग क्षमता छैन, हामी सबै कुराबाट दुर्बल छौँ भने एउटाले पनि साथ दिँदैन। आफ्नै घरकै किन नहोस्, आफ्नो आमा बाबा गुरु र भगवान यतिको विश्वास गर्ने, अरूको यी सबै के हुन्? स्वार्थी। आफूलाई जन्म दिने आमा बाबा गुरु र भगवान यतिको विश्वास गर्ने, अरूको सबै। अब यहाँ द्रौपदीलाई लाग्यो मेरा पति पनि के रहेछन्? होइन रहेछन्। दुःखमा हेर्ने यी पनि होइन रहेछन्, यी भीष्म पितामह। अब पुकारेर आर्त भएर, जबसम्म आर्त भएर पुकार्दैनन् तबसम्म भगवान्ले हेर्नुहुन्न। हेर्नुहोस् कस्तो अवस्थामा पुग्नु पर्यो हुँदा भन्दा आर्त हुनको लागि अब मेरो कोही छैन, अब मेरो भनेको भगवान मात्रै हो र मेरो भनेको सर्वस्व भगवान मात्रै हुनुहुन्छ, म भगवानको मात्रै हुँ भन्ने अवस्थामा हामी पुग्नुपर्छ। वास्तवमा हामी अहिले पनि त्यही छौँ, हामी त उस्तै रमाएर केमा रमाएछौँ थाहा छैन। हेर्नुहोस्, वास्तवमा अहिले पनि हामी भगवानको मात्रै हो र भगवान मात्रै हाम्रो हो, अरू कोही पनि होइन। हेर्नुहोस्, हो त होइन नि? हामी आफ्नै छोरा भन्छौँ, छोरी भन्छौँ, नाति भन्छौँ, हो त भाइ? होइन नि, हाम्रो होइन है। हामी यो चाहिँ पत्याउनुपर्छ, वैरागै हुनुपर्छ। हेर्नुहोस्, न त वैराग आएन भने त बार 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 यो 5 वर्ष कथा सुनाए के काम लाग्यो? त 5 वर्ष भएन यहाँ भने 5 वर्ष नि बढी भयो।
यहाँ कथा भने अब आज पनि त्यही भनिरहेछ, भोलि पनि त्यही भनिरहेछ, व्यवहारमा वैराग नि छैन, अझ झन् होइन भित्र काम पनि छ, क्रोध पनि छ। अनि आयो त के सोच्नु पर्यो? अब यहाँ सुनुन्जेल त हो जस्तो पनि लाग्छ होइन, घर गयो फेरि उतै हुन्छ कि हुँदैन, त्यही फौजा मिसिन्छ। अनि घर गयो त्यो छोरोदेखि त्यही माया लाग्छ, नातिदेखि त्यही माया लाग्छ, श्रीमतीदेखि उही लाग्छ, सबै हो जस्तो लाग्छ। तर अन्त्यकाल चाहिँ कोही पनि होइन। अन्त्यकालमा ल हेरौँ व्यवहारमै, अब हामी सबै त अहिले उमेर पाएको बुवाहरू हुनुहुन्छ होइन, हामी त अझ भर्खरकै छौँ, थलिनु होला, वर्षौँ थलिनु होला होइन, अब उमेर ठेगान छ, मरिन्छ भोलि नै भन्ने ठेगान छैन। र शरीरमै हड्डीमै के होला, हामीले कर्म कस्तो गरेका छौँ। अनि त्यतिखेर असौत अवस्थामा कहिल्यै नआए मान्छे एकायो केरा र हड्डी ल्याएर मलाई चिन्नुभयो बा भन्ने अर्थ केही छ? छ। आफ्नो जाने बेला भइसकेको हुन्छ, बोल्न सकेका हुँदैन, उल्टै बोल्न लाउँछ। हेर्नुहोस्, नसकेका हुन्छ, नभए राम राम कानमा बसेर राम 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 मात्रै भन्ने पनि त त्यो सम्झना त हुन्छ, कमसेकम त्यो त याद हुन्छ। ती आएर त्यो आएर एक दिन आएर त्यही पनि उनीहरू छेउमा बस्छन्। अनि हाम्रो ठुला बालाई नि यस्तै भएको थियो, हजुरबालाई नि यस्तै भएको थियो भन्छ, अझ रोगीमाथि रोग थपिरहेको छ। रोगी कुर्न बसेको मान्छेले भन्ने यही हो कि होइन? अब अर्थ ती आएर ती भएर केही छ हामीलाई? सुखका बेला हामी आफै सकिहाल्छौँ, दुःख बेला नि गर्ने तिमीले त्यसै हो, त्यो केही जस्तो छ त ल दुःख बेला नि तिमीले गर्ने त्यही हो, सुख बेला सकुन्जेल हामी सकिहाल्छौँ, चाहिएन कोही भगवान् हुनुहुन्छ। हेर्नु जान्छ न उसले खान्छ हेर्नुहोस्, न त्यो हर्लिक्स खान्छ न केरा खान्छ, कहिल्यै न 20 वर्षमा आउँछ भेट्न, न उसले चिन्छ न बोल्न सक्छ, कफ अड्क्या हुन्छ, न खकार तान्न सक्छ।
बिस्कुट लिएर जान्छ।
हेर्नुहोस् त्यो स्थितिमा। त्यही भएर हामी हर कोही बिरामी कहाँ जाँदाखेरि पनि बोल्ने भनेको त्यहाँ कि विष्णु सहस्रनाम पाठ गरिदिने, कानमा लगेर विष्णु सहस्रनाम पाठ गर्ने, एउटा गीताको श्लोक भए पनि पाठ गर्ने, हे हजुरले अब भगवान्देखि बाहेक केही नसम्झिनुहोस् भन्ने मात्र त बिरामीको छेउमा बसेर भगवान्को कीर्तनदेखि बाहेक अरू गर्नु हुँदैन, अरू बोल्नु हुँदैन। हेर्नुहोस् सबभन्दा ठुलो कुरा हो। त्यही भएर आर्त भएर जब द्रौपदीलाई के भयो त भन्दा अब मेरो कोही रहेनछन्, त्यत्रा चक्रवर्ती सम्राट युधिष्ठिर पनि काम लागेनन्, अर्जुन पनि काम लागेनन्, भीमसेन, अन्त्यकालमा साथ दिने भनेको ईश्वर नै हो। त्यही भएर द्रौपदीलाई के भनेको छ त भन्दा आर्त भक्त। गजेन्द्रलाई पनि त्यही भाव भागवतमा, गजेन्द्रले पनि त त्यो समुद्रमा त्यो सागरमा गएको थियो, ग्राहले गोडा पक्ड्यो, सारा हात्तीका फौज पछाडि राजा हुँदा त पछाडि लाएर गएका थिए। 100 वर्षसम्म गजेन्द्र र ग्राहको पानीमा युद्ध भएको थियो। अब त्यो डिलमा बसेका ती अरू हात्तीहरू त डराएछन्, अब गजेन्द्रलाई खाने नै भयो मार्ने नै भयो भनेपछि ती हात्तीहरू भागे। अब गजेन्द्रले के गर्यो त यिनीहरूको काम रहन्छ मेरो, अब ग्राहले मार्न आँटिसक्यो, डुबाइसक्यो, अब मेरो अन्त्यकालमा भनेको भगवानै रहेछन् भनेर गजेन्द्रले पशु भएर पनि स्तुति गरेको छ। पशु, ल भागवतमा यस्तो कथा बताएको छ, पशु र गजेन्द्र भने त हात्ती हो। हात्तीले अन्त्यमा वैराग आएर अनि भगवानको स्तुति गर्यो, नमो नमस्ते खिलकारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमाम्नाय पर्यायणाय नमो पवर्गाय परायणाय। भगवानको स्तुति गर्यो गजेन्द्रले पशु भएर। त्यही भएर आर्त हुनु पर्यो भगवानको ज्ञानी भक्त। ज्ञानी भक्तले चाहिँ के गर्छ अरे त भन्दा यति सुहृद मित्र उदासीन मध्यस्थ द्वेष गर्ने, मित्र शत्रु सबैमा पापी साधु सबैमा समव्यवहार गर्छ। युधिष्ठिरमा यस्तो व्यवहार थियो, युधिष्ठिरमा पनि यस्तै व्यवहार थियो भनेको छ यहाँ। अब अर्जुनसँग प्रीत प्रीतेन सुहृदा रेमेश सहित तथा अर्जुनेन यमाभ्याम स गुरुवत परिउपासितः। प्रेम मिलेर बहुत प्रसन्न भए। हामीलाई पनि हामीले के सोच्नुपर्छ भने हामीलाई कसैलाई देख्दाखेरि भेट्दाखेरि मन प्रसन्न हुन्छ भने त्यो हाम्रो सुहृद हो। मन प्रसन्न हो भने हामीले कसैका प्रति नराम्रो सोचिरहेछौँ, कुभलो सोचिरहेछौँ भने उसले पनि अलिकति सोचिरहेको हुन्छ। हेर्नुहोस्, व्यवहार नै हामी लौकिक व्यवहारमा नगरे पनि त्यो सोचि नै राखेको हुन्छ, किनभने आत्मा त सर्वत्र छ, व्यापक छ, भगवान्लाई त थाहा भइहाल्छ नि। हामीले सोच्छौँ त्यसले के थाहा पाएको छ र मैले मनले जे सोचे नि हुन्छ, यसको यस्तो होस् उसको उस्तो होस्, तर भगवान्लाई त थाहा भइहाल्छ कि यसले यो गरिरहेको छ, त्यो प्रत्येकको लेखिरहेको हुन्छ। त्यही भएर पनि जुन कुरा हामीलाई आफ्नो मुखबाट बोल्नको लागि लाज हुन्छ भने त्यो मनले पनि नसोच्नु। मुखबाट बोल्दाखेरि जुन असर गर्छ अरूलाई भने त्यो कुरो मनमा पनि नआओस्। हेर्नुहोस्, बाहिरी व्यवहार त पवित्र देखाउला, भित्र सारा बिग्रिएको अहिले मान्छेको बाहिरी व्यवहार छैन, भित्र मन चाहिँ बिग्रिरहेछ। हेर्नुहोस्, सारा अहिले भयो कि तपाईँ मनको भित्रको कालोले गर्दा त संसार त बिग्रिएको छ। तम विश्रान्तं सुवेदेशे क्षणिनं कल्पमच्युत धर्मराज समागम्य ज्ञापयत् प्रयोजनम्। त्यसपछि उत्तम भवनमा भगवान कृष्ण लगेर विश्राम गराउनुभयो। पुगेर हस्तिनापुर भगवान कृष्ण पुग्नुभयो। त्यहाँ पुगिसकेपछि विश्राम गराउनुभयो। सम्पूर्ण कुरा त्यहाँ कुराकानी हुन थाले। अब युधिष्ठिरले के के गर्नलाई सबै कुरो भगवान कृष्णसँग अब बताउन थाल्नुभयो। युधिष्ठिर प्रार्थितो राजसूयो मे न चासौ केवलेप्सया प्राप्यते येन ते देवी विदितं कृष्ण सर्वशः। म राजसूय यज्ञ गर्न चाहन्छु हे कृष्ण, हे भगवान, परन्तु अब मैले चाहेर मात्रै पनि यो पुरा नहोला। कति सरल भएर सोध्नु भएको छ, मैले यो चाहेको छु हे भगवान, मैले चाहेर मात्रै पनि नहोला, यो यज्ञको पूर्ति अब कसरी हुन्छ यो त सबै हजुरलाई नै थाहा छ, बताउनुहोस् न। भगवानलाई थाहा नभएको त के होला। यस्मिन् सर्वं सम्भवति यश्च सर्वत्र पूज्यते यश्च सर्वेश्वरो राजा राजसूयं न विन्दति। जुन कुरा सम्भव छ, अर्थात् जो कुरा गर्न सकिन्छ, जुन कुरा सर्वत्र जहाँ सर्वत्र पूजा हुन्छ, जो हजुर सर्वेश्वर हजुर नै हुनुहुन्छ, यो राजसूय यज्ञ कसरी सम्पन्न गर्न सकिन्छ भन्नुहोस्। तम राजसूयं सुहृद कार्यमाहु समेत्य मे तत्र मे निश्चिततमं तव कृष्णं गिरा भवेत्। सबै मेरो सुहृद एकत्र भएर अब राजसूय यज्ञलाई भनिराखेका छन्, गर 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 भनिरहेछन्, सबैले गर भनेर उक्साइरहेछन्। म के गरौँ हे भगवान, मेरा सुहृदहरूले त यही भनिरहेछन्, अब म के गरौँ। अब त्यसपछि मेरा सम्पूर्ण प्रेम सम्बन्ध नाताले पनि यही नै भनिराखेका छन्। प्रियमेव परिप्सन्ते केचिदात्मनि यथितम् एवं प्रायः दृश्यन्ते जनवादा प्रयोजने। जुन गर्नाले मेरो र सबैको हित हुन्छ र मेरोलाई जुन प्रिय छ त्यो सबै हजुरले बताउनुहोस् र आफ्नो प्रयोजन सम्पूर्ण कुरा चाहिँ हजुरले मलाई बताइदिनुहोस् भनेपछि अब कृष्ण बोल्न थाल्नुभयो। कृष्णलाई त त्यस्तो चतुरो मान्छेलाई थाहा नहुने कुरो के होला र, होइन? वहीँ बसे पनि थाहा छ भगवान्लाई। एउटा कथा छ कि मैले उदाहरण हजुरहरूलाई बताएँ कि बताइनँ होला, होइन? भगवान् सर्वत्र भएपछि भगवान्लाई थाहा नहुने कुरो केही पनि हुँदैन, हेर्नुहोस्, होइन? त्यही भएर भगवान्ले पहिल्यै थाहा पाइसक्नु भएको थियो। अब युधिष्ठिरलाई भन्न मात्रै बाँकी छ। सर्वगुणैर्महाराजा राजसूयं त्वमर्हसि जानतस्त्वेव ते सर्वं किञ्चित् वक्ष्यामि भारतः। हे महाराज, हजुरमा सबै सद्गुण सम्पन्न हुनुहुन्छ, हजुर राजसूय यज्ञ गर्नको लागि योग्य हुनुहुन्छ, हजुर सबै कुरो जान्नु पनि हुन्छ। अब युधिष्ठिरले नजाने कुरो त के होला, धर्मकै ज्ञाता हुनुहुन्छ। अब मलाई पो सोधिरहनु भएको छ, कृष्णले पनि सम्मान गर्नुभएको युधिष्ठिरलाई, मलाई पो नि ठुला बडाको कुरा यस्तो हुन्छ हेर्नुहोस् होइन, आफू ठुलो बन्दैन कोही पनि, स्वयं भगवान् ज्ञानी ज्ञानीको संवाद भयो भने कोही पनि आफू ठुलो बन्दैन।
ज्ञानीहरू
हेर्नुहोस्, हामी सामान्य अज्ञानी भयो, म ऊभन्दा हुनु पो ठुलो छु, गफ ठुलो आउने हो नि होइन, कसैले पनि ठुलो बडो कुरो गर्दैन हेर्नु। त्यहाँमाथि पनि भगवान्का भक्तहरूले त कसैले पनि आफ्नो सम्मानै चाहँदैनन्, सम्मान चाहँदैनन् हेर्नुहोस्। अब जामदग्नेन रामेण क्षत्रं यदवशेषितं तस्मादवरजं लोके यदिदं क्षत्र संज्ञितम्। जमदग्नि नन्दन परशुरामले पूर्वकालमा हे युधिष्ठिर सुन, सारा पापी क्षेत्रीहरूको नाश गरेका थिए। अब सारा इतिहास बताउन थाल्नुभयो, यस्ता यस्ता राजा बाँकी छन् है, योसँग सावधान हौ भनेर यी कथा बताउन लाग्नुभयो कृष्णले हेर्नुहोस्। त्यही भएर अब सारा क्षेत्री पापी क्षेत्रीहरूको संहार गरे। अब जो जो क्षेत्री पापी क्षेत्री बाँकी छन् त्यो चाहिँ अब म बताउँछु। मर्ने त मरेर गइसके, अब बाँकी रहेकाले दुःख देला। ती सारा राजालाई नजितिकन यज्ञ सफल हुँदैन। पूर्वकालमा चाहिँ कृतोऽयं कुलसङ्कल्प क्षत्रियैर्वसुहा वसुधाधिप निदेश वाग्विजितत्ते विदितं भरतर्षभः। अब कस्ता कस्ता राजाहरू बाँकी रहेका छन् भन्दा क्षत्रिय सम्राट बाँकी रहेका छन् भन्दा इक्ष्वाकु वंशमा नरेश अझै पनि बाँकी नै छन्। धेरै 100 कुल चाहिँ अझै पनि विद्यमानै छन्। इक्ष्वाकु कुलमा 100 कुल त अझै बाँकी छन्, तिनलाई जितेकै छैन। कसरी राजसूय यज्ञ हुन्छ? यतस्तेव भोजानां विस्तारं गुणतो महान भजतेद्य महाराज विस्तरं स चतुर्दिशं। ययाति कुलमा अनेकौं राजाहरू पनि बाँकी नै छन्, भोजवंश यिनीहरू धेरै राजाहरू बाँकी छन्। त्यसमा पनि अझ ठुलो राजा अभिभूय श्रियं तेषां कुलानाम विशेषितं थितो मूर्ति नरेणानां जसाक्रम्य स सर्वस। राजन अभि भूपाल जरासन्ध बाँकी नै छ हैन। जरासन्ध त मेरो बडा शत्रु हो, यही दृष्टि त तिमीलाई थाहै होला हैन। अब यदुवंश नाश गर्न सारा दुःख दिएको थियो भगवान कृष्णलाई मार्न। कृष्णले कंसलाई मारिसकेपछि जरासन्धकी छोरी त बिहा गरेर दिएको थियो हैन। जरासन्धकी छोरी हुन् दुईटी, कंसका पत्नी अस्ति र प्राप्ति। अब पतिलाई मारिसकेपछि बुवा पठा कुरा लगाउन गए, आफ्नो बाउपठा कुरा लगाउन गए जरासन्ध पठा। हे पिताजी, मेरो पतिलाई मार्ने त्यो शत्रु कृष्णलाई मार्नै पर्यो भनेपछि अब जरासन्धले के उपाय गर्यो भने एउटा काल यवन छ, त्यो काल यवनलाई अगाडि लाएर लडाइँ गर्यो भने सारा यदुवंशी नाश हुन्छन्। अब काल यवन 17 चोटिसम्म त लडाइँ गर्न गएको थियो जरासन्ध। हेर्नुहोस्, भगवान कृष्णको त्यति बेलासम्म हतियारै थिएन, 11 वर्षको हुनुहुन्थ्यो। भगवान कृष्णले कंसलाई मार्दा 11 वर्षको हुनुहुन्छ। 11 वर्षको बच्चो अहिले त के होला, अहिलेको ल हेर्नुहोस् है, 11 वर्षमा कंसलाई मार्नुभएको। अनि जरासन्ध 11 चोटिसम्म आयो। भगवान कृष्णले पहिल्यै मार्न सक्नुहुन्थ्यो, तर जरासन्धका जति सेनाहरू थिए तिनलाई चाहिँ मार्नुभयो, जरासन्धलाई मात्रै बाँकी राख्नुभयो। केही गर्दा पनि नमरेपछि अनि अब मार्ने भयो कालयवनलाई ल्याएर भनेपछि के गर्नुभयो, भगवान कृष्णले धेरैचोटि आइसकेपछि एकचोटि चाहिँ उडेर प्रवर्षणगिरीमा पनि जानुभएको छ भगवान कृष्ण। कालयवनसँग जाँदा चाहिँ कालयवनबाट डढेर भस्म खरानी भएको छ यहाँ मुचुकुन्द राजा सुतेको प्रसङ्ग पनि आउँछ यहाँ। पहिला चाहिँ भगवान कृष्ण भागेको नाटक गर्नुभयो, अगाडि अगाडि कृष्ण भाग्ने, पछाडि पछाडि जरासन्धले खेदाउने। अनि प्रवर्षणगिरीको टुप्पामा भगवान कृष्ण बस्नुभयो। रातारात चाहिँ त्यो सारा मथुरा सहर सम्पूर्ण चाहिँ ल्याएर द्वारकामा लुकाएर राख्नुभयो। अनि आफू गएर चाहिँ प्रवर्षणगिरीको टुप्पामा बस्नुभयो। अनि यहाँ छिर्या छ यो कृष्ण भनेर जरासन्धले चाहिँ के विचार गर्यो भने अब यसलाई मार्न चाहिँ यसको वरिपरि राखेर आगो बाल्नु पर्यो भनेर, कृष्ण यहाँ बसेको छ, जहाँतैबाट आगो लगाइदिएपछि त डढेर मर्छ भनेर आगो लगाइदियो। आगो लगाइदिइसकेपछि आगो वार वारी बल्न थाल्यो। कृष्ण र बलराम माथिबाट उठेर फेरि द्वारका नगरी पुग्नुभयो। ल हेर्नुहोस् है, अब जरासन्धलाई के भयो त भन्दा यो कृष्ण मर्यो, डढेर मर्यो। अब कृष्णलाई मार्न कहीँ सक्ला, पापीको बुद्धि हेर्नुहोस् हैन। अब कृष्ण मर्यो भन्दै आफ्नो जयकार आफै मनाउँदै हिँड्यो जरासन्ध। आफ्नो जयकार मनाउँदै जरासन्ध, शिशुपाल, दन्तवक्र, विदुरथ, यो पौण्ड्रक आदि गरेका दुष्ट जति पनि भगवान कृष्णका द्वेषी थिए ती सबै जय जयकार मनाउँदै जरासन्धको जय भो जय भो भन्दै गए। द्वारकामा जानुभएको छ कृष्ण। फेरि कालयवन लगेर जलाउन लागेको थियो। भगवान कृष्ण के गर्नुभयो, कृष्णले कालयवनलाई पनि मार्न त सक्नुहुन्थ्यो, तर ऋषिमुनिहरूको वचनलाई सत्य गराउनको लागि भागेको लीला गर्नुभयो। अनि भगवान कृष्ण भागेर एउटा गुफामा लुक्नुभयो। तलपट्टि मुचुकुन्द राजा सुतिरहेको थिए, माथिल्लोपट्टि भगवान कृष्ण लुक्नुभयो। अब मुचुकुन्द राजा चाहिँ उस्तै बन्नुभएको छ। मुचुकुन्द राजाले पिताम्बर धारण गरेर यसो हेरेछ कालयवनले यही पो कृष्ण होला भनेर मुचुकुन्दलाई बिउजाएको थियो, जलेर भस्म खरानी भयो यता मुचुकुन्द। त्यसरी अब जरासन्धले कति पटकसम्म भगवान कृष्णसँग, अब यहाँ अझ प्रसङ्ग के आउँछ भने जरासन्ध, भीमसेन अनि कृष्ण तिनजना मिलेर लडाइँ गर्न गएको प्रसङ्ग। अब यी कथा त यहाँ धेरै अध्याय पछाडि छ। यो कथा भागवतमा चाहिँ छोटो दुईटा अध्यायमा छ, उत्तरार्धमा। छोटो बुझाउँछु हजुरहरूलाई, छोटो भयो भने चाँडो बुझिन्छ। अब लडाइँ गर्न युधिष्ठिरको निम्तो आयो, कृष्णलाई जानुभयो। अब लडाइँ गर यो र जरासन्ध मार्नको लागि चाहिँ जरासन्धले फेरि यति गरेको थियो कि अरू 20,000 800 राजालाई पनि थुनेर राखेका थियो, सारालाई जितेर तिनीहरूलाई थुनेर पनि राखेको छ। जरासन्ध जस्तो पापी हेर्नुहोस्। अनि कृष्णले के सल्लाह गर्नुभयो भने अब जरासन्ध मार्नलाई युक्ति नै गर्नुपर्छ, एउटा उपाय गर्नुपर्छ। अब भीमसेन, अर्जुन र म नगइकन हुँदैन। अरू अरू दिशामा चाहिँ नकुल, सहदेव अरूलाई पठाउनु राजासँग लडाइँ गर्नको लागि, जरासन्ध मार्नको लागि चाहिँ हामी तिनैजना नगइकन हुँदैन भनेर सल्लाह गर्नुभयो भगवान् कृष्णले। अब सल्लाह जाने चाहिँ कसरी लडाइँ गर्न, के युक्तिले जाने होला लडाइँ गर्न भन्दा भगवान् कृष्णले भन्नुभयो, हे युधिष्ठिर चिन्ता नगर्नुहोस्, अर्जुन र म कृष्ण गएपछि बन्छ काम। त्यो जरासन्धले ब्राह्मणलाई चाहिँ धेरै मान्छ, ब्राह्मणको सम्मान गर्छ। हामी ब्राह्मणको भेष बदलेर जाउँ पहिला। ब्राह्मणको भेष बदलेर गइसकेपछि त पहिला सम्मान गर्छ, सम्मान गर्छ होइन, अब भेषै बदलेर गइसकेपछि त। अनि भगवान् कृष्ण, अर्जुन र भीमसेन तिनजना चाहिँ ब्राह्मणको भेष धारण गरेर जरासन्धको राज्य कहाँ हो त? मगध राज्य। मगध राज्य हो जरासन्धको। मगध राज्यमा जानुभयो। गइसकेपछि तिनजना ब्राह्मण आएको देखेपछि जरासन्ध खुसी भएर उठेर स्वागत सत्कार गरेर 84 व्यञ्जन तिनजनालाई खाना दियो। खाना दिइसकेपछि अब रूप पो छिपाउनु भएको थियो त अर्जुनले। अर्जुनले त सधैँभरि धनुष काँधमा बोकेर हिँड्ने, हातभरि ठेला, यसो अड्कल गरेछ जरासन्धले, यी त ब्राह्मण होइनन् जस्तो छ, हातमा ठेला छ, काँधमा ठेला छ, ब्राह्मणको त ठेला उठ्दैन, यो हुन सक्दैन। अनि रिसायो जरासन्ध, होइन तिमीहरू छली हौ, यो ब्राह्मणै होइन, तिमीहरू के गर्न आएछौ, आफ्नो रूपमा आओ, आफ्नो स्वरूपमा आओ, के गर्न आएको छौ, आफ्नो सबै परिचय देऊ त भनेर जरासन्ध रिसाए। रिसाइसकेपछि अनि भगवान् कृष्णले भन्नुभयो, हे जरासन्ध, हामी ब्राह्मण होइन, यी पाण्डव, यी चाहिँ भीमसेन, यी अर्जुन, म चाहिँ उही तिम्रो पुरानो शत्रु कृष्ण। अब हामी आएको तिमी पठा किन भने तिमीसँग द्वन्द्व युद्ध माग्न आएछौँ, लडाइँ गर्नको लागि हामी आएको छौँ, लडाइँ गर्न मान्छौ त? कस्तो द्वन्द्व युद्ध? फेरि गदा झिकेर जरासन्धले दिन्थ्यो, त्यहीँ बस्ने। हेर्नुहोस् कति दिनसम्म युद्ध भएको छ, गदा पनि झिकेर जरासन्धले दियो। अनि तिनैजनालाई भीमसेन, अर्जुन, अनि फेरि हाँस्न थाल्यो जरासन्ध चाहिँ, लडाइँ कसरी गर्ने, यो अर्जुन यस्तो फिस्टेसँग मैले के लडाइँ गर्ने, यो फुच्चे हो। कृष्ण त पहिलाकै भगवा भइहालिस्, त भागेको होस् मदेखि, के लडाइँ गर्नु। अब अलिकति मसँग युद्ध गर्न योग्य चाहिँ यो मोटो मोटो छ, यही भीमसेन चाहिँ सुहाउँछ। ल भीमसेन आइज मसँग लडाइँ गर्न भनेर गदा भीमसेनलाई दियो। र भीमसेन र जरासन्धको गदा दिने, अनि थकाइ लागेपछि साँझमा बस्ने, त्यहीँ बस्ने, रातभरि गफ गर्ने, भोलि बेर बिहान 7 बजी फेरि युद्ध गर्न जाने। युद्ध नि यस्तो हेर्नुहोस्, केही गर्दा मर्दैनन्। अनि भीमसेनले सल्लाह गर्नुभयो कृष्णसँग, के गरी जरासन्ध मार्ने त भन्दा, भोलि लडाइँ गर्दा म पनि फर्केर हेर, अनि म तिमीलाई उपाय बताउँछु भनेपछि कृष्णले एउटा पात टिप्नुभयो, च्यातेर एउटा पात एकापट्टि फ्याँक्नुभयो, अर्को पात अर्कोपट्टि फ्याँकिदिनु भयो। अनि भीमसेनले बुझिहाले अब जरासन्धलाई मार्ने भनेको दुईवटा गोडालाई च्यातेर दुई फग्लेटा बनाइदिनु भयो, गदा सदा थाल। अनि एउटा आधी भाग भयो, किन त सँगै फालिदियो भने त जोडिएर फेरि भाँच्छ, फेरि त्यो उपाय थाहा थियो कृष्णलाई। अनि त्यो एउटा दुई भाग बनाएपछि एउटा भाग चाहिँ एकापट्टि फ्याँक्थे, अर्को भाग अर्कोपट्टि फ्याँक्थे। यो जरासन्धको जन्म प्रसङ्गदेखि नै बाँकी छन् कथा त, मैले संक्षेपमा हजुरहरूलाई बुझाउनको लागि अलिकति यो भूमिका ल्याएको, भागवतको कथा ल्याएर यो जोडे, अरू बाँकी त कथा अरू धेरै छन् यहाँ यो प्रसङ्ग आउनको लागि। र आजलाई कथा यति नै। अब फेरि अर्को सोमबार र बुधबार रामायण हुन्छ, हजुरहरू सबैजना आउनुहोला। वाल्मीकि रामायण अति दिव्य कथा छ, नछुटाउनु होला वाल्मीकि रामायण कथा सुन्नको लागि पनि। अब आरती हुन्छ, सबैजना उभिएर आरती गर्नुहोला, पुष्पाञ्जली गर्नुहोला। भोले भण्डारी भगवानको, कृष्ण कन्हैया लालको, राधा कृष्ण भगवानको। ल अब आरती गरौँ। ॐ नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
कोटियुगधारिणे नमः। ॐ श्री परमात्मने नमः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास कहाँ छन् सहचारी शिव कहाँ छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। लेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कलकल बक्षिण हरदम, कलकल बक्षिण हरदम, गङ्गा पुण्य जला। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छिन गिरिजा। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभलीला प्रभुकै। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निस दिन ध्यान गरी शिव निस दिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ॐ हर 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 महादेव। वेद पुराण खचित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सजन हितकारी शिव सजन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देवः। हरिः ओम। जनेन जनमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नाते हनाकं महिमानः ससन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। स्वामी कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विशतश्चक्षुरुतः विशतो मुखो विशतो बाहुरुतः विशतस्पादे सम्बाहुभ्यां धमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः। श्रीमन्तिकावकुलसम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रबालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीदः। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामि सपारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यदि कृपा तमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः।